नमस्कार, मेरो नाम रबिन कार्की, काठमाडौँ वडा नम्बर 14 कलङ्की घर हो मेरो। अनि अब अहिले हाल अब धेरै ठाउँमा छु। जस एउटा पूर्व लागु पदार्थ दुर्व्यसनीबाट अहिले सुध्रिरहेको एउटा दुर्व्यसनीको रूपमा अगाडि बढिरहेको छु। अब यसमा यस्तो हुन्छ, अब लाग्छु नै भनेर त को लाग्ने हो र होइन। अब कसलाई पनि ड्रग एडिक्ट हुने इच्छा हुँदैन नि त होइन। कसलाई पनि तपाईँलाई स्कुलमा मिसले अथवा सरले ल उठेर के बन्ने भनेर सोध्नु हुँदाखेरि त मैले पनि त डक्टर, पाइलट, इन्जिनियर के भनेको थिएँ होला होइन। मलाई ड्रग एडिक्ट हुन्छु भनेर त कहिले पनि भनेको थिइनँ होला। त्यो हिसाबले अब सायद अब यस्तो हुन्छ, अब अहिले पढ्यो बुझ्यो नि त, अहिले बुझ्दाखेरि चाहिँ नि जेनेटिक पनि हुने रहेछ होइन, इन्भाइरोमेन्टल सराउन्डिङले पनि हुने रहेछ, प्लस आफ्नो एटिट्युड बिहेभियरले पनि हुने रहेछ होइन। धेरै कुराहरूले ड्रग एडिक्ट हुने। ड्रग एडिक्ट भनेको खालि खाएर मात्रै नहुने रहेछ कि उसको त्यो ब्याकग्राउन्डदेखि लिएर ऊ बसेको सराउन्डिङ कस्तो छ, उसको थट प्रोसेस कस्तो छ, कस्तो सोच छ, त्यो कुराले चाहिँ मान्छे एडिक्ट हुने भएर अब मेरो केसमा सायद मेरो एटिट्युड बिहेभियरकै कारणले हो जस्तो लाग्छ। किनकि मेरो अब परिवारमा कोही पनि फेरि अरू ड्रग युजर नभएर होइन, सायद मेरो सराउन्डिङ, मेरो थट प्रोसेसले नै मलाई ड्रग एडिक्ट बनायो कि जस्तो लाग्छ मलाई। सङ्गत त के हो, सङ्गत त अब आफै नै बिग्रिसकेको हुन्छ होइन। बरु मसँग लागेर धेरै कति मान्छेहरू पनि बिग्रियो नि होइन। मैले त कसैलाई दोषै दिन्न, अलिकति सिनियरबाट इन्फ्लुएन्स भन्ने बेग्लै हुन्छ। सिनियरहरूले चुरोट खाएको देखेर, सिनियरहरूले रक्सी खाएको देखेर अथवा गाँजा खाएको देखेर त्यो हुनसक्छ होइन, त्यो इन्फ्लुएन्स भएको हुनसक्छ। तर यसलाई नै भनेर दोष चाहिँ दिन मिल्दैन क्या कसैलाई पनि। अब म सानो हुँदाखेरि कति 10-12 वर्षको हुँदाखेरि एकजना दाइ हुनुहुन्थ्यो टोलको, उहाँ चाहिँ नि अलिकति सबैलाई थाहा छ यो मान्छे बिग्रेको भनेर। अनि म त्यो दाइसँग अब साइकलमा उसको माउन्टेन बाइकमा मलाई अगाडि राखेर एकदम माया गर्ने त्यो दाइले। आखिर त्यो दाइको नि ओभरडोजै भएर बित्यो है, बित्न पनि त्यो दाइ। अब म 12 वर्षको मान्छेलाई त्यो दाइ के खान्छ के थाहा मलाई त, उसले त भाइ आइज भन्थ्यो, लिएर जान्थ्यो, कहिले पनि खाउ चाहिँ नि भनेन है। अनि सबैले गाली गर्ने कि त्योसँग किन हिँडे, त्यस्तो मान्छेसँग त सङ्गत गर्ने हो। मलाई त अब त्यो बेलामा सेन्सै छैन नि को राम्रो को नराम्रो। जसले आफूलाई माया गरिदियो, जसले भाइ भन्यो, जसले भतिज भन्यो, भान्जा भन्यो, उही नै प्यारो लाग्ने त हो नि होइन। अब 5 रुपियाँको चक्लेट दियो भने खुसी हुने टाइममा अब त्यो ड्रग खान्छ खाँदैन मतलबै छैन नि। अब त्यो दाइसँग हिँडिन्थ्यो, तर त्यो दाइ बित्दासम्म पनि म खासै ड्रगमा फसेको थिइनँ है। त्यही भएर कसैलाई पनि सङ्गतलाई दोष दिन मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन है मेरो विचारमा चाहिँ। त्यो मान्छेहरूको भनाइ होइन, अब पहिल्यैदेखि योसँग हिँड्थ्यो, खायो कि क्या भन्ने त्यो हो, तर त्यो त्यस्तो थिएन। होस्टेलहरू पनि बसियो, अब होस्टेलहरूमा त्यही त हो नि, अब खैनी सैनी चुरोट सुरोट अब सिनियरहरूले खाए देखेपछि आफूले पनि खाइहालिन्थ्यो। अनि अब घरमा अब बुवाहरूले बुवाको साथीले रक्सी खाएको देखेर यसो रक्सी सक्सी पनि खाइन्थ्यो। एकै दिनमा त ड्रग एडिक्ट हुँदैन कोही पनि होइन, त्यो टाइम लाग्छ नि त। मैले रेगुलर खान थालेको त त्यस्तै 56देखि 63सम्म 7 वर्ष चाहिँ नि रेगुलरै खाएँ, एक दिनै नबिराएर। कहिलेकाहीँ चौकी चौकी पऱ्यो भन्ने हुन्छ नि छुट्थ्यो होला होइन, तर लगभग लगभग कुनै दिन पनि छुटेको मलाई थाहा छैन। चाहे त्यो बिरामी भए होस्, कर्फ्यू लागेको होस् होइन। अब पहिला अहिले पो कर्फ्यू लाग्दैन, पहिला त डेली कर्फ्यू लाग्थ्यो, घाम पानी के पनि भनिँदैन थियो होइन, प्रत्येक दिन खाइन्थ्यो। तर त्यो खानुभन्दा पनि अगाडि, धेरै अगाडि नै 52तिरै 53तिरै ट्राई गरिसकेको थियो नि त। अनि ट्राई गऱ्यो 52, 53, 54, 55मा त कतिचोटि ट्राई गऱ्यो नि। तर बानी बस्नुलाई त फेरि रेगुलर खानलाई त 6-7 वर्ष टाइम लाग्यो नि त। मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो छ यो विषयमा चाहिँ। यस्तो अब होस्टेल त फेरि अरू साथीहरू पनि थियो त होइन, अरूहरू बिग्रिएको छैन नि त। त्यहाँ होस्टेल बसेर ड्रग एडिक्ट भएकै मै मात्रै होला है, जहाँसम्म मैले अरू साथीहरू यसो हेर्दाखेरि कोही पनि छैन, सबै राम्रै छ, कोही विदेशमा छ, कोही नेपालमै बसेर राम्रो काम गरेर। अब 8को दाइहरू पनि थियो होइन, म त 5-6मा पढ्थेँ। तर अब त्यो मेरो अघि भने नि त, मेरो त्यो एउटा थट प्रोसेस होइन, सराउन्डिङ, मैले सोच्ने व्यवहार होइन, ड्रग एडिक्सन भनेको खालि ड्रगको समस्या होइन कि मान्छेले के सोच्छ भन्दाखेरि ड्रग खाएर बिग्रियो, रक्सी खाएर बिग्रियो भन्ने हुन्छ नि, त्यो होइन कि उसको त्यो सोचाइ हुन्छ नि त। एउटा कस्तो भने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने एउटा तपाईँले रोग सुन्नुभयो होला, त्यो मान्छे हात धोएको धोइ होइन, पानी छोएको छोइ, अब बत्ती निभाएको निभाइ, ग्यास चेक गरेको गरे होइन, त्यो ओसिडी मेरो ड्रगमा सिफ्ट भएको जस्तो हो क्या, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर। अब मेरो सोचाइहरूले अब जस्तो कि धेरै टेन्सन लिएँ मैले, सायद मैले होस्टेलमा बस्दाखेरि मानौँ न एउटा उदाहरण, घरमा के भइरहेको छ होला होइन, घरको बढी टेन्सनले अथवा मलाई माया गरेन फ्यामिलीले, मलाई यसरी टाढा राखिदियो होइन, त्यो कुराहरूले मलाई बढी ड्रगतिर लग्या त्यो फिल हुन्छ मलाई चाहिँ नि। एक्लो फिल भयो क्या, पहिल्यैदेखि एक्लो फिल हुने। फेरि मलाई सानैदेखि मेरो नेचर के हो भने फेरि म याद भए अनुसारले म 12 बजी अगाडि सुतेको छैन। मलाई याद भए अनुसारले जबदेखि म 4-5 वर्षको उमेरदेखि 12 बजीभन्दा अगाडि म सुतेको अहिलेसम्म मलाई यादै छैन कि। त्यो बच्चाहरू त सुत्छ नि त होइन, दिनभरि खेल्यो 8-9 बजी निद्रा, अह त्यो हुँदैन थियो मलाई। त्यो सबैजना भुसभुस भइरहेको हुन्छ, मलाई 12, 1, 2 बजीसम्म निन्द्रा लाग्दैन पहिल्यैदेखि क्या, ढिलै सुत्ने बानी कि मेरो त्यो जन्मजातै के त्यो। अब त्यो पूर्व जन्ममा के थियो थाहा छैन होइन, यो जन्ममा पनि त्यस्तै म एकदम अब यतापट्टि ड्याडी मम्मीहरू मजाले, अब दिदी यस मजाले सुतिरहेको हुन्छ, घुरिएकै आवाज आइरहेको हुन्छ होइन, मलाई त्यो 12:30, 1 अब घडी हुँदैन हुनु त होइन, तैपनि त्यो मध्यरात छ भनेर थाहा छ नि त, किनकि सबै मस्त सुतिरहेछ, त्यो मलाई चाहिँ निन्द्रै नलाग्ने कि। त्यो अहिले पनि छ, म 12-1 बजीभन्दा अगाडि अहिले पनि सुत्दिनँ, चाँडै उठ्नु पऱ्यो भने बेग्लै कुरा हो होइन, नत्र 12, 12:30। अब प्रोफेसन पनि त्यस्तै छ अहिले फेरि, कतिखेर कुन चाहिँ घरमा कुन चाहिँ नि मान्छेले दुःख दिने, कतिखेर समाउनु जानु पनि ठेगान हुँदैन, दौडिन रेडी हुनुपर्छ एनी टाइम। त्यही भएर 12:30, 1 बजी त नर्मल्ली अहिले पनि बज्छ। नर्मल्ली मैले आफूलाई स्टडी गर्दाखेरि चाहिँ नि सबसे मेरो प्रब्लम भनेको मेरो सोचाइ हो क्या, जसले चाहिँ मलाई ड्रगतिर धेरै नजिक लिएर गयो कि। म एक्लो फिल गर्थेँ, अलिकति हेल्पलेस जस्तो होइन, अलिकति कमजोर जस्तो होइन, विक जस्तो, अलिकति माया नगरे जस्तो, कसैले मलाई नबुझे जस्तो फिल हुन्थ्यो। म त्यसको लागि म ड्रग खान्थेँ। मेरो त ड्याडी मम्मी भाइ दिदी, अब अहिले त श्रीमती छ, बच्चा छ होइन। त्यो बेलामा त म खाँदा त पेसै थिएन नि, उनीहरू स्टुडेन्ट थियो नि। मेरो भाइ मभन्दा 6-7 वर्ष कान्छो छ, मेरो दिदी मभन्दा 1.5 वर्ष जम्मा जेठो हो, 18 महिना फरक हो होइन। हामी सँगैसँगै एउटै क्लास पढेको, एसएलसी पनि सँगै दिएको दिदी र मैले। भाइ त धेरै सानो, मैले एसएलसी त फेरि 1मा पढ्थेँ, 1-2मा पढ्थेँ होइन। अब अहिले चाहिँ नि अब उनीहरू अब आफ्नो काममा व्यस्त छ। अब पहिला त अब त्यही त हो नि, अब पढ्ने स्टुडेन्टै थियो।
हजुरको प्यारेन्ट्सहरूको?
मेरो त अब हाम्रो मेडिकल थियो पुरानो, कालीमाटीमा 40 कहाँ 50, 48-50 वर्ष हो मेडिकल व्यवसाय मेरो बुवाको। सबैजना हामी मेडिकल फिल्डमै छौँ अहिले, फ्यामिली मेम्बरहरू पाँचैजना मेडिकल लाइनमै छौँ अहिले पनि। त्यो धेरैचोटि फिल भयो त्यो मलाई, त्यो म एक्लो फिल भएर त्यो रिकभरीमा आएको 3-4 वर्षसम्म पनि याद छ मलाई, त्यो बाइकमा एक्लै बसेर त्यो बानेश्वरको बाटोतिर म एक्लै रुँदै पनि हिँड्थेँ। सुध्रिसकेँ, 4 वर्ष 5 वर्ष भयो खानु छोडेको, तैपनि त्यो एउटा इम्टिनेसभित्र के होइन। थाहा छ मलाई फेरि यो हामीले जुन यो तपाईँले यो it works देखिरहनु भएको छ नि त होइन, प्रोग्राममा के भन्छ भन्दाखेरि I can't but we can भनेपछि म एक्लैले सक्दिनँ होइन, बट we can, हामी मिलेर सक्छौँ भन्छ नि त। अनि त्यो एउटा ग्रुपलाई एउटा प्रोग्रामलाई फलो गर्दा गर्दै अनि बुझ्दै बुझ्दै अब अहिले चाहिँ मलाई त्यस्तो एक्लो फिल हुँदैन। अहिले म बिहान उठ्छु, प्रार्थना गर्छु, फर्स्टमै मेरो बिहान उठ्ने बित्तिकै प्रार्थना हुन्छ, मेडिटेसन गर्छु, एक्सर्साइजहरू गरेँ, योगाहरू गरेँ। मैले एक्लो फिल नगरेकै भयो होला हौ, 10-12 वर्षै भयो होला मलाई त। अहिले त मलाई एक्लै बस्यो भने पनि एक्लो फिल हुँदैन कि। त्यो एउटा अब भगवान्माथि विश्वास छ कि छैन, कसैले भगवानै भन्छ होइन, कसैले अब ब्रह्मा विष्णु महेश्वर भन्छ, कसैले जिसस क्राइस्ट, कसैले अल्लाह भन्छ। त्यो त मान्छेले दिएको एउटा रूप भयो नि त होइन। तर भगवान् भनेको त के भन्दाखेरि त्यो शब्दले पनि बयान गर्न सक्दैन होइन, त्यसलाई स्पर्श पनि गर्न सकिँदैन होइन, त्यसलाई महसुस मात्रै गर्न सकिन्छ कि। त्यो उच्च शक्ति, त्यो एउटा भगवान्सँग चाहिँ नि आफ्नो सम्पर्क छ भन्ने थाहा छ नि त होइन। त्यही भएर जे भए छोड्दै यार भगवान् छ भन्ने हुन्छ कि। अब पर्टिकुलरली त्यो ब्रह्मै आउनुपर्छ, विष्णु नै आउनुपर्छ, अब जिसस क्राइस्टै आउनुपर्ने छैन कि। त्यो एकजना छ कि त्यो चाहिँ छ जसले चाहिँ नि मलाई हेर्छ होइन। त्यसलाई त पनि भन्न मिल्यो, त्यसलाई हजुर पनि भन्न मिल्यो, त्यसलाई तपाईँ पनि भन्न मिल्यो, तिमी पनि भन्न मिल्यो, त्यो छ न चाहिँ एकजना छ। त्यही भएर पनि खासै मलाई अहिले चाहिँ एक्लो फिल हुँदैन मलाई अहिले। होस्टेलको कुरामा यस्तो, मेरो बुवाको साथीहरू धेरै, अनि ल मैले फलाना ल कार्की सर मैले यहाँ होस्टेल खोलेको छु, छोरा राख्नु पऱ्यो, स्टुडेन्ट तान्नु पऱ्यो, ल म यो फी नलिउँला, स्कुलको होस्टेल हालिदिनु भने अब त त्यही त हो नि। ऊ बेलाको मान्छेलाई ल वर्षको 4000 बचे पनि होइन, पैसा तिन तिनवटा फ्यामिली छ होइन, तिन तिनवटा बच्चा छ, त्यो लोभ त होइन। तैपनि अब एउटा साथीले ल बोलायो, अब मैले स्कुल खोलेँ तिम्रो छोरा ल्याउनु त होस्टेल राख्यो भन्दाखेरि अब त्यो साथीलाई नाइ भन्नु नसकेर पनि होस्टेल पठाइदिए। एउटा ठाउँमा चाहिँ त्यसरी पठाउनु भयो। अर्कोमा चाहिँ नि फेरि त्यो म अलि स्कुलमा अलि 7-8सम्मै फर्स्ट बोय नै थिएँ भएर, फर्स्ट सेकेन्ड भइरहने भएर अनि त्यो स्कुलले नि ल होस्टेल राखिदिनु भनेर भनिदियो। फ्यामिलीले त अब राखिदिइहाल्यो, के गर्ने अब तपाईँ आफै भन्नु न। कसले कुन चाहिँ त्यो अहिले जति त्यो बाटोमा फुटपाथमा हिँडेको ड्रग एडिक्टलाई पनि बोलाएर तेरो लाइफमा के प्लान थियो भाइ भनेर दाइ भनेर सोध्यो भने उसले म ड्रग एडिक्ट हुने अनि बाटोमा यसरी ढल्ने उसको सपना हुँदैन नि त होइन। फेरि ड्रग एडिक्टहरू फेरि कस्तो खालको मान्छे हुँदाखेरि एकदम ट्यालेन्ट हुन्छ कि फेरि प्रायः जसो मान्छेहरू नर्मल मान्छेहरूले भनौँ न नन एडिक्टहरूले एक स्टेप सोध्छ भन्दाखेरि उसले 7 स्टेप अगाडि सोधिदिन्छ, त्यही भएर बिग्रिन्छ क्या। लाटो खान्छ एक बल्ट्याङ, बाटो खान्छ 10 बल्ट्याङ भन्छ नि। जति ट्यालेन्ट भयो त्यति एक्सपेक्टेसन हाई भइदिन्छ। एक्सपेक्टेसन हाईलाई त्यो मिट भएन भने त अनि त्यसपछि झन् फ्रस्ट्रेसन सुरु हुन्छ क्या। बुझ्नुभयो नि तपाईँले मैले भन्नु खोजेको। जस्तो कि एउटा मैले 2 वर्षको प्लान बनाएँ भने कसैले 5 वर्षको प्लान बनाइन्छ कि। अहिले पो बुझ्यो त यार, 2 वर्ष अगाडिको पनि प्लान बनाउनु नहुने रहेछ कि, आजको दिन मात्र रहेछ नि त प्लान बनाउने, भोलि त देखाएको छैन होइन, पर्सि त देखाएको छैन, अहिले हिँडेको मान्छे अहिले मर्छ, किन 2 वर्षको टेन्सन लिएर नि होइन। त्यो कुरा अहिले बुझ्यो नि त। रिकभरीमा आयो, प्रोग्राम लियो, बुकहरू पढ्यो होइन, अहिले बुझ्यो। पहिला त बुझेको थिएन। अब लाइफै अब प्रेजेन्टमा को बाँच्छ त, फ्युचरमा बाँच्ने हुन्छ नि त। त्यो ड्रग एडिक्टहरू कोही पनि म ड्रग एडिक्ट हुन्छु भनेर चाहिँ कसैले पनि सोचे हुँदैन। त्यो अघि मैले भनेको समथिङ अब त्यो कारणहरूले होइन, उनीहरूको अब जेनेटिकमा कोही बाउबाजे नै रक्सी खाने हुन्छ, छोरा पनि हुन्छ। मैले एउटै घरको फ्यामिली, मेरो साथी काठमाडौँकै, ऊ आफै रिहाब बस्यो, सुध्रियो, भाइलाई रिहाब राख्यो, भाइ पनि सुध्रियो, दाजुभाइ मिलेर रिहाब खोल्यो, बाउलाई लिएर राख्यो, बाउ पनि सुध्रियो। त्यस्तो फ्यामिली पनि देखाएको छु कि। ल भन्नु त, अन्त उनीहरू जेनेटिक नै के अब बाउबा त्यो 20-30% त जेनेटिक आउँछ नि त हरेक कुराहरू। सिङ्गरको छोरा सिङ्गरै हुन्छ होइन, डक्टरको छोरा डक्टरै हुन्छ, डाकुको छोरा डाकु नै हुन्छ, काहीँ न काहीँबाट त केही न केही आउँछ नि त। तर सबैजना फ्यामिलीको मेम्बर कतिजना अब राम्रो अब टिचर प्रोफेसनको मान्छेहरू होइन, बाउ लेक्चरर आमा लेक्चरर भएको मान्छेहरू, रक्सी भनेकै नखाएको, मासु भनेकै नखाएको मान्छेको छोरा पनि ड्रग खाएर हुन्छ नि त। त्यही भएर यही रिजन मात्रै भन्न सकिँदैन, सर्टेन फ्याक्टरहरू मिलेर चाहिँ नि ड्रग एडिक्ट भए हुनसक्छ। मेरो त यस्तो हो, अब सायद सिङ्गर बन्ने सपना थियो मेरो है, त्यही भएर सिङ्गर बन्न नसके पनि दुई चारवटा गीत चाहिँ मैले युट्युबमा हालेको छु, हाल्न त होइन त्यति राम्रो भ्युज त गएको छैन, तै पनि ठिक छ, ए मेरो गीत छ सुन्न त भन्न पार्छ नि होइन। अझ 6-7वटा गीत पेन्डिङै छ होइन, गाउँला कुनै बेला भन्ने छ। यो स्कुलहरूमा त्यो प्रोग्रामहरू हुँदाखेरि ल है नारायण गोपालले गीत गाइदियो भनेपछि आफू पनि अब फुर्केर गएर गीत सित गाइन्थ्यो होइन। सिङ्गरै सोच एउटा अब त्यसलाई मलजल भएन, एउटा बिरुवा फुल्यो अब मऱ्यो, अब झाडीले खायो मऱ्यो, सक्यो त्यो होइन। अब त्यो यही अनुसारको कन्सेप्ट भइरहेको भए सायद त्यतातिर लागिन्थ्यो होला। अब त्यो फुलफिल गर्न सकिएन त्यसलाई। अब सायद म सिङ्गिङमै जान्थेँ होला इनकेस म अरू पेसामा नलागिकन, अब यो ड्रग एडिक्सनको समस्यामा नपरे भए म म्युजिकतिर जान्थेँ होला। मैले 52-53मा फर्स्ट टाइम गाँजा चाखेको, त्यसको 1-1.5 महिनापछि ट्याब्लेट खाएँ होइन, त्यसको 3-4 महिनापछि फेरि गाँजा खाएँ, शिवरात्रि आयो, होली आयो होइन, अनि बर्थडे आयो, त्यसपछि बानी हुँदै गयो नि त, बानी हुँदै गयो। मैले 54 2देखि 56सम्म 4 वर्षको अन्तरालमा बढी खायो भने 20-25 चोटि खाएको थिएँ होला। तर 56देखि रेगुलर सुरु भयो 6-7 वर्ष त मैले भने न, मैले 3-4 दिन चौकी पर्दाखेरि मात्रै खान छोडेँ होला, नत्र त बिरामी हुँदाखेरि म जक्सनमा गएर पनि खानै पर्थ्यो। त्यो कोही पनि एडिक्टहरू के एकै दिनमा हुँदैन कि। जस्तो कि एडिक्सन भनेको एउटा प्रोसेस हो, त्यस्तै रिकभरी पनि प्रोसेस हो कि, एकै दिनमा कोही पनि सुध्रिँदैन कि। खैनी र चुरोट त यस्तो भयो नि त, अब चुरोट त इजिली एभाइलेबल भइहाल्छ। खैनी चाहिँ मलाई मन परेन है, त्यो मैले खान चाहिँ खाएँ होइन, त्यो मलाई मन नै परेन। त्यो मुख पनि ठुस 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 गनाएर नि, त्यो हात पनि ठुस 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 गनाएर नि होइन, त्यो खाँदाखेरि पनि स्टाइल पनि नहुने क्या होइन। त्यो चुरोट भनेको त अलिक स्टाइलिस जस्तो हुन्छ नि त, त्यो टक्क त्यो उसमा कफी सपमा बसेर चुरोट खाएर ओह हिरो भए जस्तो हुन्थ्यो। त्यो खैनी खायो पिच्च पिच्च थियो, त्यो मनै परेन मलाई। त्यो खासै हो भने त्यो फोहोरी चिज लाग्यो क्या खैनी। त्यही भएर मैले खान चाहिँ खाएँ, खाएर भन्दिनँ, 2-3 महिना खाएँ होला, मलाई त्यो मन परेन। त्यो खैनी खाने मान्छे नै मलाई अलिकति फोहोरी टाइपको लाग्छ क्या। अब हेर्नु न, यसो गर्छ यसो गरेर पिच्च खायो अनि त्यही लुगामा सट्ट पुग्छ होला। चुरोटको त ब्रान्ड हुन्छ नि त होइन, सुरे खाने कि अब 20 रुपियाँ जाने खाने कि 30 रुपियाँ जाने खाने कि अब सिगार खाने 200 जाने खाने, खैनीको ब्रान्ड हुन्छ, प्याकेट ल्यायो 10 रुपियाँ जाने पोको ल्यायो टक्क हाल्यो सक्यो। त्यो मलाई त्यो स्टाइल पनि मन परेन, चिज पनि मन परेन, फन फन घुमाउने केही गर्नु नसक्ने होइन। अब मलाई चुरोट चाहिने, अब जस्तै कि घरमा ओकेजनहरू हुँदाखेरि अब बुवाको साथीहरू मामाहरू आउँदाखेरि टक्क त्यो खाएर गोलो गरिदिने कि फुर्र गयो अनि हामी त्यो बच्चा बेलामा चुरा बनाएर यसो यसो त्यो कुराहरूले पनि। अनि फेरि आफ्नो त्यो फेभरेट हिरो थियो त्यो रजनीकान्त भन्ने थियो साउथको हिरो, ए ऊ जतिखेर पनि चुरोट दिएको दिएको नि। अनि फेरि सन्जु बाबा भयो फ्यान, ऊ पनि चुरोट दिएको दिएको गर्ने। अनि मेरो एउटा साथीले त के भन्नु थाहा छ, मलाई चुरोट खान सिकाएको त सञ्जय दत्तले नि त अरे। कसरी सञ्जय दत्त जुन फिल्ममा नि हान्छ उसकै कपी गर्दा गर्दा होइन कतिखेर चुरोटमा फस्यो थाहा नै भएन भन्थ्यो कि। त्यो एउटा अब रोल मोडल को छ होइन, त्यसमा पनि फरक पर्छ त्यो कुराहरू चाहिँ। चुरोट त यस्तो हुन्छ नि, अब पहिला हामी स्कुलमा पढ्दाखेरि तपाईँको 6-7तिर पढ्दाखेरि अब साइकल हुन्थ्यो। हामी कलङ्कीको मान्छे, मेरो घर कलङ्की, कलङ्कीमा हामी 2-3 जना साथीहरू चुरोट खानलाई कप्पनको गुम्बानिर गएर चुरोट खान्थ्यो, वरिपरि चिन्छ भनेर, थाहा हुन्छ भनेर। त्यो एउटा चुरोटले 3-4 जनालाई पुग्थ्यो होइन। अब पछि एउटा चुरोटले दिनमा 5-6 दिन 5-6 जनालाई नपुग्ने भएपछि त्यो एउटै चुरोट अब भनौँ न एकजनालाई दिनमा 6वटा 7वटा चुरोट खाने भयो। अब टोलमा देख्यो, बाउको साथीले देख्यो, मामाले देख्यो, उसले देख्यो, अब डरै हुन छोड्यो नि त। अब पक्रे कति छोड्यो, घरमै आमाले पक्रिनु भयो होइन। अनि अब पक्रिसक्यो नर्मल हुँदै गयो क्या त्यो। सुरुमा चाबेलमा गएर खाइन्थ्यो, अब पछि त्यहाँ गएर खानु परेन, अब घरमै रुममै कोठातिरै यताउति कौसीतिर अब त्यो बिस्तारै बानी हुँदै जाने त हो नि त्यो कुराहरू त। प्यारेन्ट्सले किन म त 3-4 आमाले त्यो चुरोट पक्रेको त 3-4 दिन त घरै गएन म त, डर लागेर घरै गएन। 3-4 दिन घरै नगएपछि त अब आमाले नि त गाली गर्ने कुरा भएन नि त, अनि केही भन्नु भएन कि। करा भए त म सायद 1 महिना गायब हुन्थ्यो होला। केही नभन्दा त 3 दिन हराएँ म, साथीकोमा गएर बसेर डर लागेर घर बिडा खाइन्छ भने। बुवासँग चाहिँ त्यति मेरो पहिलेदेखि कुरा हुँदैन। बुवा भनेपछि हामी बुवा आउनु भनेपछि बुवा यता आउनु भने हामी यता हो, त्यो अगाडि फेस टु फेस हुने बुवासँग चान्सै छैन। बुवाले पक्रिनु त त्यो चान्सै छैन। बुवा भनेपछि त अब त्यो एकदमै त्यो अब हिटलरै भयो नि, अब डर लाग्ने होइन। बाउ दियो ल बाउ त्यहाँबाट बाइक त्यहाँबाट सुन्यो भने ल ल ल भयो फरार भागिहाल्ने भने कहाँ गयो अगाडि बस्नु कुरै छैन नि।
किन बुवाले कुट्नुहुन्थ्यो?
स्ट्रिक्ट नि, स्ट्रिक्ट काम गराइरहने, यो गर भन्ने त्यो गर भन्ने, त्यहाँ सफा गर भन्ने, यो एकछिन बस्नु नदिने कि। अब टिभीहरू टिभी भन्दै गेम खेल्यो गेम छुट्याइदिने, अनि अलिकति अलिकति स्ट्रिक्ट टाइपको क्या। अब आमा जस्तोसँग जस्तो क्लोज हुन नसक्ने कि बुवासँग चाहिँ नि। अब अहिले पनि खासै म काम पऱ्यो भने के छ कसो छ हो, नत्र खासै मेरो बुवाले मलाई अहिलेसम्म यसरी अँगालो मारेर मलाई थाहा छैन। 45 वर्ष भयो उमेर। बाउले अब म त मेरो छोरालाई अब बोकिरहेको हुन्छु, अँगालो मारेर हुन्छु, मही खाएर हुन्छु, खेलिरहेको हुन्छु होइन। मेरो छोरासँग रेस्लिङ खेलिदिन्छु, कहिले स्विमिङ खेल्न गइदिन्छु। अँ मेरो मलाई अहिलेसम्म थाहा छैन मेरो बुवा यसरी अँगालो मारेर बाबु यसो अँ थाहा छैन, ए बस ठक्क बस्यो गएन यो गर ठक्क गरेँ सक्यो, त्यति हो। भाइसँग भाइ बरु अलिकति क्लोज भयो, बुवासँग भाइ चाहिँ अलिकति क्लोज भयो, सानो पनि भयो नि त होइन, भाइ अलिक क्लोज भयो। भाइ त अब मभन्दा पनि 8 वर्ष कान्छु, अब आफूले पनि टेक केयर गर्नु पऱ्यो। तर उसलाई टेक केयर पनि मैले गर्न सकिनँ, किनकि ऊ ठुलो हुँदाखेरि म ड्रग एडिक्ट भइसकेको थिएँ।
खासै मैले उसलाई राम्रो कुराहरू त्यति सिकाउन सकिनँ मैले खासै मेरो भाइलाई। अब मैले भनिनँ तपाईँलाई, अब त्यो लेक्चररहरूको जिन्दै बाहुनको प्योर बाहुनको छोरा घरमा मासु पनि नखानेहरू गएर भट्टीमा दिएर हुन्छ होइन। त्यो स्ट्रिक्ट हुने र नहुनेमा फरकै पर्दैन क्या। तपाईँको सोचाइ के छ, तपाईँले त्यो चिजलाई कुन रूपले हेर्नुहुन्छ होइन, त्यो चिजले फरक पर्छ। अब साइकोलोजिस्टहरूले त के भन्छ, जो चाहिँ नि दुनियाँसँग फेस गर्न सक्दैन त्यो मान्छेहरू ड्रग एडिक्ट हुन्छ भन्छ। कति साइन्टिस्टहरूले के भन्छ भन्दाखेरि एउटा त्यो हर्मोन रिलिज गर्ने क्यापासिटी नभएपछि मान्छेहरू ड्रग एडिक्ट हुन्छ होइन। फाइट गर्ने हर्मोनहरू डेभलप भएन भने मान्छे त्यो ड्रग एडिक्ट हुन्छ। त्यो धेरै छ कि अब यो कुराहरू होइन। अब कोही मैले जेनेटिकको कुरा गरिहालेँ होइन। अब तपाईँको अब अफगानिस्तानको, पाकिस्तान र अफगानिस्तान इन्डियाको के अरे बोर्डरतिर सबै प्रायहरू खानेहरू हुन्छ, किनकि घरमै बनाउँछ उनीहरूको घरमै फ्याक्ट्री बच्चैदेखि होइन। मेरो एउटा साथीको छोरा तपाईँको 2 वर्ष 3 वर्ष हुँदाखेरि काखमा राखेर त्यो साथीले ब्राउन खाने, ब्राउन सुगर खाने। ब्राउन नभएको दिन त छोरा 2 वर्षको बच्चा सिक, उसलाई पो रुगा लागेर उहाँ उहाँ रुन थाल्यो। ल के भयो, काखमा राखेर फेरि ब्राउन सुगर खाएर धुवा फुकिदिएको, ठिक भएर। 8-9 वर्षपछि त्यही बच्चा 12-13 वर्ष भएपछि बाउको यत्रो 25-30 ग्राम थियो, त्यही ब्राउन सुगर लिएर ऊ छोरा घरबाट गायब भागिदियो। उसलाई सिकाउनु परेन नि त होइन, उसको ब्रिडिङै त्यही अनुसारले भयो, उसले जे देख्यो त्यही उसले सिक्यो। मेरो घरमा थिएन ब्राउन सुगर भने त के हो कि हामीलाई थाहा नै छैन होइन, न मेरो बाउले खाएको न आमाले खाएको। बिस्तारै बिग्रिँदै गइसकेपछि त्यही अनुसारको सर्कल हुँदै गयो, त्यही अनुसारले सिक्यो होइन। कसैलाई दोष दिन मिल्दैन, त्यो एउटा क्युरियोसिटी होइन, एउटा उमेर हुन्छ नि त, सबैले खाएको हुन्छ कि लाइफमा, नखाएको कसैले पनि हुँदैन। सबैले केटा मान्छेहरू प्राय 70-80%ले ब्राउन सुगर भन्ने खाएकै हुन्छ, ट्याब्लेट भन्ने खाएकै हुन्छ, 10% मात्रै एडिक्ट हुन्छ, 60% त्यहाँबाट निक्लिन्छ। तिनीहरूलाई त्यो अहिले मैले खैनी मलाई मन परेन भने मन परेन सक्यो। कति मान्छेहरू मलाई यो ड्रग मन परेन, यो इन्जेक्सन मन परेन, चाख्यो सक्यो, तर त्यो 10% चाहिँ फर्दिन्छ क्या। चुरोट खाँदा खाँदै अब त्यो अलिकति ग्याङ ब्याङ भयो हाम्रो, अलि झाडासाडा गर्नुपर्ने एटिट्युड त्यही हो होइन। अब खाएपछि झन् जोस आउँछ होइन, अब त्यो मान्यता भयो नि त, त्यो मान्यता भयो। अब नेगेटिभ कुराहरू बढी हेरियो होइन, अनि त्यही हिसाबले सर्कल पनि त्यही हुँदै गयो कि। म ड्रग एडिक्ट हुँदाखेरि खाँदाखेरि हामी 20-25 जना केटाहरू हुन्थ्यो कि, त्यो हाम्रो जक्सनमा 70-80 जनासम्म हुन्थ्यो खाने केटाहरू। मतलब खाने सबै खाने होइन, तर त्यो ग्याङ कोही फुटबल खेल्ने ग्याङ हुन्थ्यो, कोही क्रिकेट खेल्ने हुन्थ्यो, एउटा चौर थियो, कोही त्यहाँ दारू खाने, कोही गाँजा खाने, कोही ट्याब्लेट स्याब्लेट खाने। हामी 3 जेनेरेसनको मान्छे क्या। सानो मभन्दा 8 वर्ष 8-9 वर्षदेखि लिएर मभन्दा 20 वर्ष माथिसम्मको जेनेरेसनको मान्छेहरू बस्थ्यो त्यहाँ। हाम्रो ग्रुप छुट्टै हुन्थ्यो, 80 जनामा हामी 14-15 जना छुट्टै ग्याङ हुन्थ्यो। अनि म त्यो ग्याङमा सबलाई हेर्थेँ कि, एउटा एउटाले हेर्थेँ कि, न यो मसँग स्कुल पढेको होइन एउटा कुरा नि, न म योसँग पढेको, न प्रोफेसन मिल्छ, न पढाइ मिल्छ, योसँग म यहाँ किन बसिरहेको छु भनेर सोचेर त्यसलाई म गाँजा दिइरहेको हुन्थेँ कि होइन। पछि बुझेँ नि त, म त त्योसँग एडिक्सनको कारणले त्यो मेरो साथी भएर रहेछ नि त, कहिले नभेटे मान्छे होइन, त्योसँग म किन हिँड्नु पऱ्यो ल, अब कामै छैन नि, न यो मसँग बच्चा बेलामा गुच्चा खेले हो, न यो मेरो छिमेकी हो, यो मेरो ग्रुपमा कसरी आयो, म यसको ग्रुपमा कसरी गएँ, त्यो सोच्दा सोच्दा सोच्दै 5-6 वर्ष बितिसक्यो कि। अचम्मको साथीहरू भयो कि त्यहाँ। अब स्कुलको साथी छैन, कलेजको साथी छैन त्यहाँ, त्यहाँबाट बाहिरको मान्छे चाहिँ साथी अचानक बेस्ट फ्रेन्ड हुँदै गइदियो कि त्यहाँ। त्यो भयो, त्यो त पुरै ध्वस्त भइहाल्यो नि। अब त्यो त कहाँ फ्यामिलीको त होइन, अब कोहीसँग पनि के पनि छैन नि, बोलचालै छैन नि होइन। अब भनौँ न आफै टाढा हुँदै गइयो फ्यामिली। अब को अब न मामाको छोरा न मामा कोही पनि छैन, रिलेसनै छैन, सक्यो। टाइमै बढी मात्रामा अब ड्रग एडिक्ट केटाहरूसँग होइन, आफू जस्तै बिग्रेको साथीहरूसँग बढी बिताइन्थ्यो। फ्यामिलीलाई त टाइम दिन सकिएन, फ्यामिलीलाई टाइम दिन सकिएन, सबै कुराहरू अब जिम्मेवारी लिनुपर्ने जेठो छोरा सकिएन त्यो। अहिले खासै मैले त्यो फ्यामिलीसँग एकदमै 10 वर्षै टाढा भएँ म।
10 वर्ष टाढा भयो। फेरि मेरो घरमा त्यो ड्रग खान्छ भनेर थाहा नपाएर के हो, म अघि नै भने म 12-1 बजीसम्म नसुत्ने मान्छे बच्चा बेलामा। म 3-4 दिन घर गएन भने पनि म आमालाई फोन गरेँ, ल म आउँदिनँ है, सक्यो। कहिले पनि मेरो आमाले त कहाँ गइस् के विश्वास के त्यति, कहाँ गइस् कसकोमा गइस् होइन। अब म त अब कोही फ्यामिलीहरू हुन्छ नि त, अब एक दिन घुम्न गएँ 11 बजी राति ढिला 4 चोटि फोन आइसक्छ अहिले पनि। अस्ति मेरो एउटा साथीलाई मैले डिनरमा लिएर गएको थिएँ, सँगै हामी डिनर खान गएको थियौँ, डक्टर हो। 9 बजेदेखि 11 बजीसम्म बस्दा फेरि 3 चोटि फोन आइसक्यो, कहाँ बाबु, अब बुढीले फोन गरेँ होला, आमाले फोन गरे होला होइन। म 15 वर्ष 16 वर्ष हुँदाखेरि घरै 4 दिन 5 दिन छोडेर हिँडेँ, मलाई कसैले फोन गरेन, न बाउले खोज्थ्यो न आमाले खोज्थ्यो, कसैले पनि मलाई। म गएँ भने सक्यो, कहाँ गयो के गर्यो कसकोमा गयो थाहा छैन, उनीहरू एकदम बिन्दास पहिल्यैदेखि। तर त्यो उनीहरूले केयर नगरे होइन, बढी विश्वास पनि भयो होइन। अथवा ड्रग एडिक्सन, अब फ्यामिलीमै कोही ड्रग एडिक्ट नभएको अब यस्तो जाला भन्ने पनि त भएन होला नि त, त्यो पनि भए हुनसक्छ, त्यस्तो लाग्छ मलाई चाहिँ नि। म त 8सम्म म त फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड 8सम्मै मलाई याद छ। प्रायः म फर्स्टै हुन्थेँ, सेकेन्ड रेयरली नै हुने हो होइन, प्रायः फर्स्टै हुने हो। अब त्यही के भन्ने, अब 8 पछि त खतम भइहाल्यो नि। 8 पछि म मेरो अलिकति सङ्गत चेन्ज हुँदै गयो, पढ्ने भन्दा नपढ्नेसँग बढी हुन थाल्यो, झगडासगडा गर्ने सुरुमा त्यही त हो नि, ग्याङस्याङ बनाउने झगडासगडा गर्ने भयो। 8 9सम्म ठिकै थियो, 10बाट त झन् 10मा त म ठ्याक्कै जुन दिन म फर्स्ट दिन स्कुल गएँ नि, स्कुल जाने बित्तिकै 9मा पढाउने सरले 10मा पुगेपछि के हो तेरो त पुरै चेन्ज भएछ नि त भनेर फर्स्ट डेमै भने मलाई। गिरी सर भन्ने हुनुहुन्थ्यो, इङ्ग्लिस पढाउनुहुन्थ्यो, फर्स्ट दिनमै भने स्कुल छिर्ने बित्तिकै त पुरै चेन्ज भइसकिस्। म बिग्रेको देख्ने मान्छे ऊ हो कि स्कुलको टिचर, फर्स्ट दिनमै नोटिस गरेको मेरो त्यो लुगा लगाउने स्टाइल, म बस्ने स्टाइल, उसले फर्स्ट दिनमै नोटिस। 8 9 उसले मलाई पढायो नि त, उहाँले मलाई पढाउनु भयो नि त होइन। स्पेलिङ कन्टेस्टहरूमा जान्थेँ म स्कुलको, अब भनौँ न अरू अरू स्कुलहरूसँग ठुल्ठुलो भनौँ बुढानीलकण्ठ ग्यालेक्सी पब्लिक स्कुलहरूसँग कम्पिट गर्ने मान्छे हो म। स्कुलको त्यस्तो ट्यालेन्ट विद्यार्थी, अब सबले चिन्छ नि त सरहरूले पनि, ओहो यो के भयो, यो पुरै चेन्ज। 8बाट 9मा बिग्रियो, 9बाट 10 पुग्दा त ध्वस्तै सकेको नि। त्यो अब कपाल कट्ने स्टाइलदेखि लिएर होइन, लुगा लगाउने स्टाइल, अब पहिला फर्स्ट बेन्चमा बसिन्थ्यो, पछि पछाडि पछाडि जान थाल्यो, हल्ला बेसी होइन, त्यो एटिच्युडहरू फुस्किँदै गयो, बानी बेहोरा झुर हुँदै गयो। कुरा त भइहाल्छ नि, मेरो त्यो छिमेकीहरूले नै योसँग नहिँडे भनिदिन्थे सिधै, योसँग मेरो लाइफमा होइन म बिग्रेँ भनेर थाहा पाउनु मेरो फ्यामिली लास्ट हो क्या। फर्स्टमा त सबै टोलले थाहा पाइसकेको थियो म बिग्रेँ भनेर। मेरो सँगैको छिमेकीहरूले योसँग नहिँड भनिदिन्थ्यो कि, यो फलानासँग नहिँड भनिदिन्थ्यो कि। अब बुवा आमा चाहिँ बढी विश्वास गर्ने भए भएर उनीहरूले सबैभन्दा लास्टमा थाहा पायो कि जब म बिग्रिसकेँ त्यसपछि चाहिँ उहाँहरूले थाहा पाउनु भयो। त्यो म एक दिन बढी नै झ्याप भएर गएको थिएँ घरमा झ्याप भएर गएको थिएँ। त्यसपछि दुईवटा ट्याब्लेट एकछिनमा खान्छु भनेर यहाँ राखेको थिएँ, निदाएछु कि त्यो ट्याब्लेट मुठीमै च्यापेर, अनि पुरै अब त्यो उठाउँदा पनि आमाले उठाउँदा पनि नउठेपछि खोलेर हेर्दा दुईवटा ट्याब्लेट रहेछ। ल त्यसपछि चाहिँ ल यो चाहिँ नि अब खतम भइसक्यो भने नभए त थाहा नै नहुने। अब म कति मैले भनिनँ, म 3-4 दिनै घर नगइदिने, कहाँ बस्दिनँ कहाँ बस्दिनँ होइन, जहाँ पनि welcome फेरि मलाई त्यो भगवान्को कृपा एउटा होइन, त्यो के भन्ने अब सब साथीहरूसँग मिल्न सक्ने क्या, सबै साथीहरूसँग मिल्न सक्ने भए भएर पनि सबले माया गर्ने अनि सबैको घरमा कहिले कसका कहिले कसकोमा कहिले कसकोमा, एक महिना त घर पुगिन्थेन, एक महिना नि घर पुग्दैन कहिले। म फोन गरिदिने, ल म यहाँ छु भने सक्यो। अहिले पो जस्तो मोबाइल कहाँ हुन्छ र, त्यो अघि नै कुरा गरेको थिएँ होइन, ल्यान्डलाइन हुन्छ, त्यो पनि अर्काको घरमा हुन्छ, ल म आउँदिनँ रे भनिदिनु है भनेपछि सक्यो। त्यसपछि कसलाई कहाँ फोन गर्ने भने अब आउँदिनँ भनेर हिँडिसक्यो, मोबाइल छैन, कहाँ कहाँ फोन गर्ने, अब आइहाल्ला भन्यो घरमा आइहाल्ला भन्यो। कहिले म 1-1.5 महिना घर पुग्दैन थिएँ, म बाहिरै हो। त्यसपछि म रियाब बसेँ। रियाबमै अहिले जस्तो स्ट्रिक्ट थिएन। रियाबमा गएँ म, अलिकति आफूलाई पनि फिल भयो, होइन। फ्यामिली अब सबै बिहान उठ्दाखेरि सबै रोइरहेछ, बाउ रोइरहेछ, आमा रोइरहनु भएको छ, सबै। म जान्छु भनेर गएँ, बस्न गएँ। तर रियाबमै खाइयो, त्यो रियाबमै भित्र छिर्थ्यो, ब्राउन सुगरहरू छिर्थ्यो, ट्याब्लेटहरू छिर्थ्यो। त्यहाँको स्टाफहरूलाई 50-100 रुपियाँ 200 रुपियाँ दियो भने किनेर ल्याइदिन्थ्यो, भित्रै खाइन्थ्यो। घरबाट पैसा मगाएर भए पनि भित्रै खायो। त्यो रियाब बसेको नबसेको त्यो के भ्यालु भएन। त्यो 59मा हो, रियाबै त्यति थिएन। त्यसपछि चाहिँ नि आयो कडा कडा होइन। त्यसपछि चाहिँ नि अब 60, 61 त्यही रियाबबाट बसेको। कति इन्डियामा बस्नु पर्थ्यो। इन्डियामा त्यो एउटा के बेदी भन्ने एसएसपी हो कि के फिमेलले चलाएको, दार्जिलिङको कृपा, यस्तो यस्तो रियाबहरूमा बसेर आएर कतिले चाहिँ नि यतै खोल्यो, उनीहरूले त्यही कन्सेप्टले चलायो। थेरापेटिक टु कम्युनिटी भन्ने प्रोसेस त्यो उसलाई कन्सेप्टमा चलायो होइन। त्यो चाहिँ नि अलिकति खास त्यो अर्कै हो त्यहाँ प्रोग्राम। अब नेपालमा आउँदाखेरि त्यो बिग्रिँदै आयो क्या। एउटा त्यो कम्युनिटीमा एउटा कम्युनिटीले मान्छेलाई सुधार्ने प्रोसेस हो त्यो। नेपालमा आउँदा चाहिँ नि त्यो अब एकदम कडा मान्छेलाई यातना दिने, कुट्ने पिट्ने त्यो भएर गयो। त्यो चाहिँ सञ्चालकले खाँदैन थियो, सञ्चालकहरू त पुलिस हो त्यो रियाब। अहिले अलि राम्रो छ, पहिला त खतम थियो। म 59 सालतिर बस्दाखेरि त बिजोगै थियो त्यहाँ।
आश्रय सुधार केन्द्र हो।
अब नाम त किन लिनु होइन, जे होस्।
हामी ठाउँमा
कोही मान्छे बाहिर गयो, आँखा चेक गर्नु गयो, कान चेक गर्नु गयो, अनि किनेर ल्याउने, भित्रै खाने, भित्रै मजाले खाइन्थ्यो त्यहाँ। त्यहाँ त मलाई त रियाब त्यो के पनि थिएन कि त्यहाँ। त्यो पनि एउटा ऊ थियो, अन्डर अब्जर्भेसनमा थियो नि त। नेपालमा रियाब कसरी चलाउने भनेर फर्स्ट स्टार्ट गरेको ठाउँ थियो। अब उनीहरूले त्यो के भन्छ त्यसलाई, एक्सपेरिमेन्टको फेजमा म त्यहाँ परेँ क्या। कसरी रियाबलाई सञ्चालन गर्ने, मान्छे कसरी सुधार्ने भन्दा पनि अब खोलियो, अब यसरी गरेर हेरौँ उसरी गरेर हेरौँ भन्दा भन्दै भन्दा भन्दै त्यो नयाँ घर, तपाईँले नयाँ घर बनाउनु पऱ्यो, टेबल यहाँ राखौँ, कुर्सी यहाँ राखौँ, मेच यहाँ भनौँ न, ट्राई गर्दा गर्दा लास्टमा ल यो पर्फेक्ट भनेर भन्छ नि। त्यो उनीहरूलाई त्यो सेपमा आउनुलाई, त्यो रियाबमा अहिलेको जस्तोमा सेपमा आउनुलाई 4 वर्ष लाग्यो होला होइन। अहिले जस्तो फर्स्ट लटहरू त उनीहरूले बाटोमा सुतेको जङ्कीहरूलाई ल्याएर राख्यो। त्यसपछिको लटमा चाहिँ पैसा तिरेर बस्नेमा चाहिँ हामी पऱ्यो। फर्स्टमा त उनीहरूले त्यो फुटपाथमा सुत्ने रक्सी खानेहरूलाई, ट्यापेहरूलाई भनौँ न, अरू युजरहरूलाई समातेर ल्याएर राख्यो भने त फर्स्टमा। म बसिनँ, 3 महिना मात्रै बसेँ। 3 महिना बसेँ, 3 महिना बसेँ। अब भित्रै खाइसकेको थिएँ, अब खासै त्यो सुध्रिन्छु भन्ने पनि थिएन होइन, खास म बिग्रेकै थिएन भन्ने पनि हुन्छ नि त्यो बेलामा होइन। त्यस्तो लाग्थ्यो नि त मलाई होइन। मान्छे बिग्रेर म रियाब पुगिसकेको थिएँ, तैपनि मेरो भित्रको चिजले के भन्थ्यो भने म ठिक छु जस्तो फिल हुन्थ्यो नि त। एउटा त्यो के भन्ने फल्स इलुजनमा होइन बसिरहेको थिएँ म, झुटो पुरै आफ्नो है म त अहिले पनि राम्रो छु जस्तो लाग्थ्यो नि त। अब त्यही बेलामा अलिकति राम्रो प्रोग्राम पाएको भए, त्यही रियाबमा अलिकति राम्रो काउन्सिलर भइदिएको भए होइन, त्यही रियाबमा अलिकति राम्रो प्रोग्रामहरू अहिलेको जस्तो स्टेपहरूको कुराहरू भइदिएको भए सायद 50% त सुध्रिन्थ्यो कि होइन। त्यसपछि फेरि 63 सालसम्म खाइयो, 59को जेठ 19 गते बसेको, 63को मङ्सिर पुससम्म खाइयो, 4.5-5 वर्ष त फेरि खाइयो बाहिर बसेर। अनि त्यो त भ्यालु भएन। अब पछि रियाब राख्ने कुरा पनि भएन, घरबाट कति राख्ने होइन, मिडल क्लास फ्यामिली। अनि अब म्यानेज गरेर खाने भइयो होइन। अब त्यो खायो भने पनि मैले घरबाट त्यो चोर्ने, त्यो ठग्ने, ढाँट्ने, त्यो कहिले पनि भएन त्यो। अरूहरूले खानेहरूले त अब सामान सामान चोर्ने, मेरो मैसँग खाने साथीहरूले घरबाट कहिले ब्याट्री, कहिले फलाम, कहिले के, कहिले के, कहिले चाँदीको भाँडा बोकेर खान आउँथ्यो। मलाई त्यो आवश्यक थिएन, म कामै गरेर बसिरहेको मान्छे होइन। अनि म त्यो अहिलेसम्म छैन भने बरु नखाइदिने, सिकमै बसिदिने। त्यो चोर्ने ठग्ने चाहिँ नि त्यो दिमागमा गएन त्यो कहिले पनि।
काम गर्नुहुन्थ्यो?
म आफै काम गर्ने, म 15-16 वर्षदेखि काम गरेर हिँडेको मान्छे, मसँग पैसाको अब कहिले पनि कमी भएन, भगवान्को कृपाले कहिले पनि नहोस् पनि होइन, मसँग कहिले पनि कमी भएन। म 10-12 जना केटाहरूलाई खुवाउनलाई पैसा मसँग त्यो बेलामै हुन्थ्यो।
के काम गर्नुहुन्थ्यो?
मेरो क्लिनिक थियो, क्लिनिक अहिले पनि छ, क्लिनिक थियो, क्लिनिक अहिले पनि छ डेन्टलको। 2056मा इस्टाब्लिस गरे हो, 26-27 वर्ष भइहाल्यो। अब पहिला काम गर्नु पर्थ्यो, कपाल सपाल पाल्न मिल्दैन थियो, मुन्द्रा लाउनु मिल्दैन थियो। अब सब म्यानेजमेन्ट हेर्छु, अब जे गरे नि हुन्छ भनेर अनि ह्याङ्की प्याङ्की पनि हिँड्यो अरे।
घरमा पैसाहरू पनि दिनुहुन्थ्यो?
घरमा खर्चहरू दिन्थेँ मैले, दिदीलाई कलेज जानलाई ऊ त्यो बस भाडा, भाइलाई खाजा खर्च होइन। भाइ एसएलसीमा पास भएपछि मैले गिटार गिफ्ट गरिदिएको। अहिले ऊ स्पोटिफाईमा गीत हालेर अलिअलि कमाउँछ बिचरा है। जे होस्, मलाई इच्छा थियो नि त, मैले अहिले नै भने त सिङ्गरको इच्छा थियो। अब त्यो ममा नभएपछि त्यो भाइ होस् भन्ने मलाई इच्छा थियो। मेरो भाइको पनि 4-5 वटा गीतहरू छ, उसले नि रिलिज गरिरहेको छ होइन, म्युजिकहरू निकालेर। मेरो एउटा भाइको गीतमा त दुर्गेश थापाले रिल बनाएको छ। मेरो भाइले भन्छ त्यो दुर्गेश थापा मेरो गीतमा रिल बनाएपछि हिट भयो दाइ भनेर भन्दै थियो अस्ति मलाई होइन। अनि अब खर्चहरू गर्ने, घरमा ग्यासहरू किनिदिने, चामल किन्ने, अन्डाहरू लगिदिने होइन, बत्तीको पैसा दिने, फोनको पैसा दिने, त्यो मेरो जिम्मेवारीहरू हुन्थ्यो कि काम गरेको बेलामा। खै त्यो त मलाई गड गिफ्टै हो त्यो मेरो लागि चाहिँ, त्यो भगवान्को एकदम ठुलो आशीर्वादै हो। काम भनेपछि चाहिँ म फेरि एकदम जस्तै अवस्थामा पनि काममा चाहिँ पुग्ने के, त्यो एकदम टाइम अन टाइम चाहिँ नि काममा पुग्ने। अब पहिला गेम खेलेको भएहरू पनि होला, 2-3 वर्ष उसुहरू पनि खेलियो, त्यसमा गेममा अलिक डिसिप्लिन बस्नु पर्थ्यो नि त। त्यो डिसिप्लिन अहिले पनि छ ममा। त्यो काम भनेपछि मेरो घरमा अहिले पनि मेरो श्रीमतीसँग ठाकठुक परेर हुन्छ कि, किनकि खालि काम खालि काम खालि काम होइन। काम भनेपछि अहिले पनि एकदम डेडिकेसन कि मेरो। म 12-1 बजीसम्म उठेर काम गरेर भोलि बिहान 3 बजी 4 बजी उठेर म काममा अहिले पनि जान सक्छु कि। काम भनेपछि त्यो भगवानै भनौँ न। अब त्यो त हो नि, अब नेपालीमा छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी होइन। पैसा भनेको पावर हो कि, सबै थोक होइन। पैसा भनेको पावर हो। त्यो पावरले चाहिँ सोसाइटी मोबिलाइज गर्न काम गर्छ कि, तपाईँको फ्यामिली मेम्बरलाई खुसी राख्नलाई, उनीहरूको आवश्यकता पुरा गर्नलाई, आफ्नो आवश्यकता, भौतिक आवश्यकताहरू होइन, आध्यात्मिक आवश्यकताहरू होइन, तपाईँको संवेगात्मक आवश्यकताहरू पुरा गर्दैन होइन। तर भौतिक आवश्यकताहरू पुरा गर्नलाई त मायाले मात्रै भएन, शब्दले भएन नि त, पैसा चाहियो नि त। त्यसको लागि त काम गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि थियो कि ममा चाहिँ नि। त्यही भएर नि कामलाई चाहिँ बढी फोकस गर्ने। कहिले पनि मेरो कहीँ पनि कुनै पनि ठाउँमा रबिन कार्कीले खाँदाखेरि यसरी कुनै छिमेकीकोमा, कुनै घरमा, कुनै कहाँ गएर यसरी लियो, 1 रुपियाँ लियो, 2 रुपियाँ लियो, चोर्यो, अहिलेसम्म त्यो रेकर्डै छैन, त्यो छैन, कहीँ पनि छैन त्यो। म स्पोर्ट्समा म अहिले नै खेल्छु, म स्नुकर खेल्छु। स्नुकर चाहिँ नेसनल गेम। मलाई त्यो मेरो फेरि लाइफ बचाएकै स्नुकरले हो कि। फेरि ड्रगबाट बाहिर आउनलाई स्नुकरमा फेरि म ड्रग ठ्याक्क छोड्ने बित्तिकै कोही पनि थिएन नि त होइन। अब फ्यामिलीसँग रिलेसन राम्रो छैन, साथीभाइ छैन, अब भएको गर्लफ्रेन्डले पनि छोडेर गइसक्यो, कोही पनि छैन नि त, के गर्ने भन्दा फेरि खालि गेम के, स्नुकरै खेल्ने म। दिनको बिहान 9 बजी स्नुकर आउँछ थिएन, बेलुका 9 बजीसम्म खेल्ने मात्रै, कोहीसँग त्यो बढी कुरै नगर्ने। अब अहिले जस्तो मोबाइल हेरेर टिकटक सिकटक हेर्ने जमाना छैन, के भन्छ पत्रिका यसो पढ्यो, समाचार पढ्यो, त्यो भाइहरू हुन्थ्यो। मसँग पैसा हुँदैन थियो, फेरि पैसै हुँदैन थियो नि। अब काम छोड्यो, क्लिनिक बेचेर खाएको मैले ड्रग एडिक्सनमा। त्यो बेचेर मैले 3 वर्ष त कामै नगरिकन यो रिकभरी फिल्डमा हिँडेँ म। फेरि रिकभरी फिल्डमा अलिकति इस्ट्याब्लिस भएपछि फेरि मैले क्लिनिक सुरु गरेँ हो कि। अनि त्यो बिचमा जब मैले त्यो ड्रगबाट छुट्नको लागि केही समय म कामबाट टाढा भयो, राम्रो भयो, किनकि पैसा भइरह्यो भने म खाइरहन्थेँ। काम छुट्यो, पैसा छुट्यो, त्यसपछि दुनियाँको रङ पनि देखियो, साथीभाइ सबै चिनियो होइन। पैसा हुँदाखेरि मान्छेले कस्तो बिहेभ गर्छ, नहुँदा कस्तो हुन्छ, पैसा भयो भने आफू कसरी हिँड्न सकिन्छ होइन, त्यो सबै कुराहरू त्यो महत्त्व बुझ्यो नि त, पैसाको महत्त्व पनि बुझ्यो, सोसाइटी चिन्यो, साथीभाइ चिन्यो, त्यो एउटा राम्रै शिक्षा भयो त्यो। अनि अब त्यही स्नुकर अहिले पनि खेल्छु। नेसनल गेमहरू भयो भने साथीभाइहरूले पनि ल नाम छैन नि दाइ भाइ होइन, फोन खै त खै नाम खै, म यसपालि भ्याउँदिनँ भने कहाँ हुन्छ, पार्टिसिपेन्ट भए पनि गरिदिनुपर्छ दाइ भाइ अब साथी भनेर भन्छन्। अब गए खेल्नु चाहिँ खेलिदिन्छु म।
पदकहरू के ल्याउनु?
पदक भने क्लब लेभलमा त 3-4 वटा मैले कप ल्याएको हो। नेसनल लेभलमा चाहिँ प्री क्वार्टर फाइनल 5-6 चोटि पुगेको छु म। प्री क्वार्टर फाइनलभन्दा माथि पुग्नु सकेको छैन अहिलेसम्म। त्यो क्लबहरूमा त अब त्यो क्लब लेभलमा त खासै त्यस्तो डेन्जर डेन्जर प्लेयर हुँदैन नि त होइन, आफ्नै लेभलको हुन्छ। अब नेसनल लेभलमा गइसकेपछि अब सार्कमा खेलिसकेको, अब कतारतिर, अब मलेसियातिर, भियतनामतिर, बङ्गलादेशतिर खेलिसकेकोहरूसँग जुझ्नुपर्ने हुन्छ। तैपनि त्यो त्यतिमध्ये पनि मैले दुई तिनजनालाई चाहिँ ढालेको छु। त्यो टुर्नामेन्टको दावे ल यसले जित्छ भन्ने मान्छेलाई पनि रोडबाट साइड चाहिँ लगाइदिएको छु मैले।
देखि गर्न थाल्नु।
काम त म यस्तो भयो, अब क्लिनिकै खोलिएको त 2056मा भयो। त्योभन्दा अगाडि म अब बुवाको फार्मेसी थियो, अनि पकेट मनी त्यहीबाट लिने हो मैले। म 7 भनेपछि 13-14 वर्षदेखि नै बुवाको फार्मेसीमा जाने, कुचो सुचो लगाइदिने, बिरामीहरूको नाम टिपिदिने, सरसफाइ गरिदिने, औषधि मिलाइदिने, टाकाटुका। त्योबाट पनि बानी भयो, त्यो प्र्याक्टिस भयो नि त। अब महिनाको 300 रुपियाँ तलब आउँथ्यो, वर्षमा 3600, त्यसले नै अनि लुगा किन्ने, जुत्ता किन्ने सबै त्यही पैसाले हो मैले। त्यो बच्चादेखिको बानी भयो भएर पनि म्यानेज हुँदै गयो, त्यो माग्ने बानी भएन नि त कोहीसँग पनि, त्यसरी अगाडि बढ्यो।
क्लिनिक चाहिँ तपाईँले कसरी खोल्नुभयो?
क्लिनिक त डेन्टिस्ट्री पढियो नि त, एसएलसी पछि डिप्लोमा कोर्स गरियो कान्तिपुर डेन्टिस्ट्रीमा, अनि त्यसपछि त्यहाँबाट सर्टिफिकेट निक्ल्यो। 53मा एसएलसी दिएको मैले, 56को माघतिर मैले अनि क्लिनिक स्टार्ट गरेँ हो। त्यो क्लिनिककोबाट आएको पैसा पनि खासै युज भएन होइन, त्यो घरमा गर्ने खर्च बाहेकको त मेरो मोज मस्तीमै गयो। अनि त्यसलाई मैले 3-4 वर्ष बन्द गरेँ। 3-4 वर्षपछि फेरि अलिकति आफू म्याच्योर्ड भएपछि फेरि अहिले स्टार्ट गरेको छु। अहिले ठिकै छ, भगवान्को कृपाले सबै राम्रै छ। त्यति बेलासम्म त्यस्तो क्रोनिक भइसकेको थिएन नि त होइन, मेरो त्यस्तो क्रोनिकै त एकदमै डेली बेसिसमा होइन, त्यो युजर चाहिँ नि युजर हो, तर त्यस्तो एकदमै त्यस्तो भइसकेको थिएन। जब त्यो काम गरेर अलिकति बढी पैसा खेलाउन थाल्यो अनि त्यसपछि चाहिँ नि फेरि बढी फसियो क्या, त्यो भयो नि त। 56सम्म त ठिकै थियो त, म 57देखि अलिकति बढी बिग्रिएको त हो नि होइन। 56सम्म त राम्रै थियो त, सबै कुराहरू ठिकै थियो होइन। त्यस्तो ध्वस्त त ध्वस्तै थियो, तर 100% थिएन, 20% 15% बिग्रिएको थियो। बाँकीको त यो 6-7 वर्षमा, त्यसपछि 85-80% त पछि 57 सालपछि गयो नि होइन। त्यो यस्तो भयो, अब मैले खास ऊ पढ्नु मन थियो, मैले ओभरसियरमा थापथलीमा एक्जाम दिएको थिएँ, त्यहाँ नाम निक्लेन, 0 पोइन्ट कति पोइन्टले निक्लेन है, 1 पोइन्ट पनि भएन, 0.0 कतिले ननिक्ले त एकदम कम्पिटिसन हुन्छ नि त्यहाँ त। दलितहरूको लागि छुट्टै कोटा हुन्छ थापथलीमा, अनि महिलाहरूको लागि छुट्टै हुन्छ, दुर्गम गाउँको लागि छुट्टै कोटा हुन्छ। अब काठमाडौँ इनकेस मेरो अब बुवाको घर त रामेछाप हो होइन गाउँ, इनकेस मेरो रामेछापबाट नागरिकता भए भए म त्यहाँ ओभरसियर पढाइ हुन्थेँ, तर मैले काठमाडौँमै अब नागरिकता लिएँ होइन, यतै घर भए यतै लिएपछि काठमाडौँहरूलाई चाहिँ कम प्रायोरिटी हुने रहेछ क्या थापथलीमा त्यो बेलामा, त्यो 54तिरको कुरा। अनि त्यहाँ नाम निक्लेन, त्यहाँ नाम ननिक्लेपछि एग्रिकल्चर गर्न चितवन जाने विचार थियो, त्यहाँ बुवाले पठाउनु भएन। अनि ठ्याक्कै यो कान्तिपुर स्कुल अफ डेन्टिस्ट्री महाराजगञ्जमा यो खोलेको छ, यो कोर्स गर्ने बेगर नभए घरमा खाना खाना आउनु पर्दैन भनेपछि के गर्ने, पढ्नु परेन, पढ्नै पऱ्यो। त्यो बाहेक मैले ऊ पनि जोइन गरेँ, पब्लिक क्याम्पसमा पिसिएल लेभलको इन्टर पनि जोइन गरेँ, तर सकिएन, त्यसपछि गर्न सकिएन। त्यसपछि फेरि साइकोलोजिकल जोइन गरेँ आरआरमा गरेँ। अनि अब बुझ्न गएँ, अब एक्जाम कहिले रहेछ भनेर बुझ्न जाँदाखेरि 3 महिना अगाडि नै एक्जाम सकिसकेको रहेछ, त्यो पनि गर्न सकेन। एउटा यो सर्टिफिकेट एउटा भनौँ न डेन्टलको चाहिँ हातमा थियो, त्यसले नै त्यही एउटा अस्त्र बनाएँ, काम गरियो। खान पनि नसक्ने अवस्था भयो, एक त जिउले पनि नसक्ने, त्यो धान्न नसक्ने भयो होइन, फिजिकल कन्डिसन पनि विक हुँदै गयो नि त होइन।
कस्तो?
अनि कहिले के कहिले के, 2 वर्ष ट्याब्लेट, 2 वर्ष रक्सी, 2 वर्ष गाँजा, 2 वर्ष ब्राउन, 2 वर्ष यो भन्दा भन्दै घुमिसक्यो 7-8 वर्ष, 8-9 वर्ष। अनि लास्टै विक भयो, जिउ पनि एकदमै विक भयो। अनि अलिकति साइकोलोजिकल पनि अलिक डिप्रेसनमा बढी होइन, सुसाइडल थिङ्किङहरू बढी आउने होइन, त्यस्तो भयो। कोही पनि छैन, खासै कोही पनि थिएन मेरो लास्ट। म सफरिङ भन्छ हामीले त्यो खाने टाइमलाई होइन, त्यो सफरिङको लास्टमा कोही पनि छैन मसँग त, केही पनि छैन, न साथीभाइ, न पैसा, न काम, न घर परिवार, केही पनि छैन, म एक्लो।
अनि धेरैचोटि सुसाइडल थिङ्किङहरू आयो, अब चाहिँ नि बचेर काम छैन जस्तो फिल भयो। अनि यसो सोचेँ यो किन आइरहेछ त यो होइन, यो म त त्यस्तो हार खाने मान्छे त होइन, के भइरहेछ त यो। अब अझ पनि त्यही जुन चिज मैले खाइरहेको छु त्यसले मलाई यस्तो गरे भन्ने नै थाहा नै छैन कि त्यो अब त किन यस्तो भइरहेछ। फुल डिप्रेसनमा गइसकेँ म। अनि एक दुई दिन खाना छोडेर हेरौँ त भन्दा भन्दै एक दिन दुई दिन तिन दिन गर्दा गर्दै घरैमा बसेर 4-5 दिनपछि खाना छोडेपछि त फ्रेस भइहाल्यो नि। सुसाइडल थिङ्किङहरू कम हुँदै गयो। 8 दिन 9 दिन 10 दिन महिना दिन भएपछि त अनि अलिअलि शरीरको माया लाग्न थाल्यो, पोजिटिभ थिङ्किङहरू आउनु थाल्यो होइन। अनि एक्सर्साइजहरू सुरु गरेँ, फेरि एक्सर्साइजहरू सुरु गर्न थालेँ, स्नुकर खेल्न थालेँ होइन। खाने मान्छेभन्दा नखानेसँग सङ्गत गर्न थालेँ होइन। प्रोग्रामले त एबिसी भन्छ होइन, तर प्रोग्राममा जानुभन्दा अगाडि नै मैले त्यो एबिसी गरिसकेको थिएँ कि यो हाम्रो 12 स्टेप प्रोग्राम त म क्लिन भएको 7-8 महिनापछि गएको म। तर प्र्याक्टिकल्ली मैले आफैले नै यो मान्छे योसँग ठिक छैन भनेर त्यो कहाँबाट त्यो विवेक आएर मैले खाने सर्कल टोटल मैले छोडेर त्यो नयाँ सर्कल होइन, नयाँ मान्छेसँग हिँड्न थालेँ। अनि बिस्तारै बिस्तारै त्यो रिकभरीको प्रोसेस बिस्तारै बिस्तारै सुरु भयो। त्यसपछि टर्निङै हो नि त्यो, तपाईँको मनबाटै रियलाइज भएर यो चिज ठिक छैन, मलाई यस्तो भयो होइन, म एक्लै बसेर यस्तो हुनु पऱ्यो यार होइन। तपाईँको अब टोटल्ली ब्रोक, कोही छैन, अब छोडिदिनु न। अब तपाईँको एउटै घरमा बसेको छ, अब बुवा आमा एउटा एकातिर, भाइ एकातिर, आमा एकातिर, कोही पनि छैन भनेपछि तपाईँ सामाजिक प्राणी भएर होइन, जिन्दगीमा पैसा भएन भने दुःख हुँदैन क्या। जिन्दगीमा पैसा भयो भने दुःख हुँदैन। जब जिन्दगीमा एउटा बोल्ने मान्छे हुँदैन नि, त्यो जतिको ठुलो पीडा के पनि हुँदैन। सबभन्दा ठुलो पीडा त्यो हो क्या। तपाईँ पनि आफै महसुस गर्नुहोस् न होइन, कसैले महिनामा 2 लाख कमाउँछ, 4 लाख कमाउँछ होइन, कसैले 20,000 कमाउँछ होइन, त्यो ठुलो कुरा भएन क्या। एटलिस्ट घरमा गएर एउटा बोल्ने मान्छे, बाउ छैन, आमा छैन, स्वास्नी छैन, ठिक छ, हाई हेल्लो गर्न साथी पनि छैन भनेपछि त त्यो त सामाजिक प्राणी कसरी भयो त? सामाजिक प्राणीको अर्थ त समाजमा बस्ने हो नि त। समाजबाटै आउट भइसकेपछि त कसरी त बोल्ने मान्छे नभएपछि त ढुङ्गासँग बोल्ने कुरा भएन होइन। मलाई त्यो फिल भयो। म एकदम लास्टमा मैले एक्लोबाट सुरु गरेँ, ड्रग एडिक्टमा छिरेँ। त्यो एक्लोमा पनि केही थियो नि त, 100 जना आफन्त थियो, 4-5 जना साथी थियो, मेरो लागि राम्रो सोचिदिने 2-4 जना इष्टमित्र, 150-200 जनाले त मलाई राम्रो सोच्थ्यो नि त। 10 वर्षको अन्तरालमा त कोही पनि छैन त, नखा भन्ने पनि छैन, त किन यस्तो भयो भन्ने पनि छैन। एक्लोको पनि महापराकाष्ठमा पुगेपछि त अनि के गर्ने त होइन। अनि अहिले फिल हुन्छ क्या त्यो पैसा यिनीहरू भनेको बाहिरको कुरा हो कि होइन। सबैभन्दा मान्छेको मेन भनेको चाहिँ नि एउटा सुनिदिने एउटा कान मात्रै भयो भने पनि त्यो ठुलो कुरा हो कि, बुझ्नुभयो नि होइन। त्यो आफन्तै हुनु परेन, कतिको बुवा आमा हुँदैन होइन, कति रोडबाट माथि उठेको हुन्छ, कति अनाथ आश्रममा हुर्केको हुन्छ होइन। सबैलाई मैले आमा बाउ नै हुनुपर्छ भनेर सम्बोधन गरेँ भने त सबैले फेरि त्यो नेगेटिभ पर्छ कि। एकजना सुनिदिने एकजना हुनु पऱ्यो कि। तपाईँलाई के पर्दाखेरि ए रामश्याम घनश्याम होइन फलाना यता आइज भन्दाखेरि आइदिने एकजना मान्छे भयो भने नि त्यो मान्छे हेल्दी हो क्या, मेरो विचारमा चाहिँ नि। त्यो चाहिँ यो चाहिँ नि एकदम त्यो यो चाहिँ ठ्याक्कै होइन, तपाईँले प्रश्न यो ठ्याक्कै मलाई त्यही भएको थियो कि क्लिनिक बन्द गरेको थिएँ। त्यो खास के भएको थियो भन्दाखेरि क्लिनिकमा पनि घरमा झगडा परेको थियो, क्लिनिकको ओनरसँग पनि झगडा पऱ्यो, जुन ठाउँमा मेरो क्लिनिक थियो त्यहाँको घरपेटीसँग पनि झगडा पऱ्यो। ल दुई ठाउँमै झगडा पऱ्यो, ल म कामै गर्दिनँ, म अरू केही काम गरौँला भनेर रिसको झोकमा छोडिदिइहालेँ। त्यो राम्रै भयो मेरो लागि होइन, केही समय मलाई गाह्रो भयो तर राम्रै भयो। अनि जब म रिकभरीमा आएँ होइन, त्यसपछि 6-7 महिना भएपछि त सधैँ लाइफ यसरी चल्दैन नि त। सधैँ बिहानदेखि बिहान 9 बजे क्लब छिरेर स्नुकर छिरेर बेलुका 9 बजे निक्लेर घरमा आमाले पकाएको भात खाएर बाउले बनाइदिएको घरमा बसेर त लाइफ चल्दैन। केही त केही त मैले गर्नुपर्छ, त्यो केही त केही गर्नुपर्छ भने पैसा कमाउँछ भन्ने पनि थिएन मेरो फेरि मनमा है, पैसा कमाउनुपर्छ यो गर्नु त्यो के पनि थिएन। के भन्दाखेरि मलाई के रियलाइज भयो भने त्यो 6-7 महिनामा म खाएर यसरी बिग्रेँ, अब मैले चाहिँ नि नेक्स्ट जेनेरेसन, मभन्दा पछिको जेनेरेसन चाहिँ नि यो दलदलमा नफसोस् होइन, यो डिप्रेसनमा नआओस्, यो साइकोलोजिकल मेन्टल समस्याहरूबाट चाहिँ टाढा होस् भन्ने हिसाबले मैले काम गर्ने सोचेँ। अनि फर्स्ट मैले के चुज गरेँ भन्दाखेरि ह्युमन राइट्स चुज गरेँ। ह्युमन राइट्समा दुई तिन ठाउँमा गएँ, खासै रेस्पोन्स राम्रो आएन। त्यो संस्थाहरूले मलाई त्यति खासै राम्रो रेस्पोन्स गरेन। त्यसपछि म ड्रग फिल्डतिर काम खोज्दै हिँडेँ। ड्रग फिल्डतिर काम खोज्दै हिँडेँ अनि एउटा रियाबले मलाई काम दियो, महिनाको 800मा, हप्ताको 200 होइन, 800मा काम दियो। अनि त्यहाँ मैले 6-7 महिना त्यहाँ काम गर्ने तरिकाहरू सिकेँ, के रहेछ कसो रहेछ सिकेँ। पहिला बसेको रियाबमा त खासै के पनि थिएन, सिकेँ अलिकति। त्यहाँ अलिकति फुल मनी माइन्डेड थियो त्यहाँको ओनर। अब यसो गरौँ भन्दा पनि नहुने, उसो गरौँ, अब क्लाइन्टहरूको फेसिलिटीको लागि पनि सोच्नु पऱ्यो नि त, फ्यामिलीसँग पैसा लिइसकेपछि त उपचार पनि हुनु पऱ्यो होइन, सबै कुराहरू नुहाइधुवाइ हुनु पऱ्यो, हरेक कुरा हुनु पऱ्यो नि त। अनि त्यो कुरा गर्दाखेरि अब कुरै नसुन्ने कि। अनि 6-7 महिना काम गरेँ, 6-7 महिनापछि छोडिदिएँ। त्यहाँ मलाई काम गर्न मन लागेन, छोडिदिएँ। त्यसपछि 5-6 महिना काम गरेको थिइनँ, फेरि एउटा संस्थाबाट फोन आयो, क्लास लिन सक्नुहुन्छ भनेर फोन आयो। सक्छु भने त्यहाँ क्लास लिएँ, त्यो क्लास अलि राम्रो त्यहाँ लाग्यो। फेरि उसले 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 गरेर 4-5वटा रियाबमा मलाई क्लासहरू लिनु बोलाउँथ्यो। हप्ताको 2 दिन म क्लासहरू लिन जान्थेँ। 5वटै रियाबको फेरि मलाई त्यो पोलिसी मन परेन। जो जतिवटा रियाबमा जान्थेँ त्यो मध्ये एउटाको चाहिँ नि ठिक ठिकै थियो होइन, बाँकी 4वटाको चाहिँ नि खासै मलाई त्यहाँ उनीहरूको व्यावसायिकता त्यति राम्रो पनि छैन, नैतिकता पनि नभएको होइन। त्यो एउटा जो मान्छेले सञ्चालन गरिरहेको छ उसमा पनि त्यो विवेक छैन क्या होइन। जो सञ्चालन गर्नेको पनि त एउटा विवेक हुन्छ नि त होइन। तपाईँ पत्रकारिता गर्नुहुन्छ, पत्रकारिताको पनि त एउटा नैतिकता हुन्छ नि त। पत्रकारिता गरेर भण्डाफोर गर्ने भन्दैमा अरूलाई ज्यानै लिने गरेर पनि त गर्नु भएन नि त, केही त होला नि त होइन। यो पेसामा पनि त्यस्तै हो कि अब यो गाइडलाइन छैन, अहिलेसम्म बनाएको छैन। जस मलाई त्यहाँ कुनै पनि रियाबहरूको मलाई त्यो काम गराइ शैली मन परेन। एउटा सुधार केन्द्रमा त म अब भोलि क्लास लिनुपर्ने, अनि आज राति ल भोलि म यो यो पढाउँछु भनेर त्यो नोट गरेर गएको थिएँ। 11-12 बजी, 11 बजी कति क्लास लिनु पर्थ्यो, 10:30 बजी पुग्दाखेरि त्यहाँ ओनरले ल बसेर चिया खाउँ नि त रविन सर भनेर चिया खानु बसेँ। अनि कुरै कुरा मैले त यहाँ कोही सुध्रोस् भनेर मैले खोलेकै होइन नि सर, मलाई यो 70 जना छ, 70 जनाले नसुध्रे नि मलाई केही फरक पर्दैन भने मैले के क्लास लिन्थेँ। म त त्यहाँ तपाईँले अघि सोध्नु भएको जस्तै होइन, म त अब त्यहाँ 6-7 महिना क्लिन भएदेखि नै अब यो जेनेरेसनलाई यहाँबाट मुक्त गर्नुपर्छ भनेर हिँडेको मान्छे। कति स्कुल अवेरनेस प्रोग्राम गरेँ, मैले डोनेसनहरू उठाएँ 30,000 जति, 30,000 जति मैले डोनेसन डोर टु डोर घर घरमा गएर 100, 500, 200, 5,000, कसैले 5,000 पनि दियो, 50 पनि दियो, 10 पनि दियो, 5 पनि दियो। त्यो सबै 30,000 कलेक्सन भएर 30,000ले मैले लगभग लगभग 50-60वटा स्कुलमा अवेरनेस प्रोग्रामहरू गरेँ होला। स्कुल अवेरनेस प्रोग्रामहरू गरेको थिएँ, बुक लेखेको थिएँ, ड्रग एडिक्सनको बारेमा बुकहरू पनि छापेको थिएँ होइन। अनि त्यो पोलिसी ठिक नलागेपछि अनि ल अब चाहिँ नि आफैले गर्नुपर्छ भनेर अनि रिकभरी फिल्डमा रिह्याब सञ्चालनतिर लाग्यो अब म चाहिँ। यस्तो छ, अब एउटा सिस्टम त हो नि होइन, सिस्टम हो। अब रिह्याबमा काम गर्ने साथीभाइहरू छुट्टै हुनुहुन्छ होइन, अब त्यहाँको टिम छुट्टै छ। अब बच्चादेखिको साथीहरू होइन, आफ्नै टोलको दाजुभाइहरू मिलेर हामीले त्यहाँ संस्था सञ्चालन गरिरहेको छौँ। अब यतापट्टि मेडिकलमा क्लिनिकमा पनि ठिकै छ होइन, अब जस कोअर्डिनेसन गर्न सकिया छ। अब म्यानेजमेन्टको पार्ट हेर्ने त हो नि, म्यानेजमेन्ट हेर्ने हो, त्यसलाई मोबिलाइज गर्ने हो, त्यहाँ गएर आफूले गएर केही गर्नुपर्ने होइन होइन, आफूले बाहिरको म्यानेजमेन्ट इन्भाइरोमेन्ट मिलाउने, म्यानेजमेन्ट गर्ने, त्यही त हो नि। खासै त्यति खासै गाह्रो हुन्छ जस्तो त लाग्दैन। सम्हालिरहेको छु, अब यत्रो वर्ष भइसक्यो, अब अझै चल्छ नि होइन, चलिरहेछ, राम्रै भइरहेछ होइन, सबैले विश्वास गरिरहनु भएको छ, काम गर्न सजिलो भइरहेछ, ठिकै छ, ठिक छ। अहिले रियाब मैले 65 सालमा हो, 65 सालबाट स्टार्ट गरेँ हो।
65 सालमा।
अनि अब त्यो रियाबको फेरि अब आफ्नै आफ्नै तनाव हुन्छ, त्यो छुट्टै भयो होइन। जस एकदम त्यो फरक फरक काम छ मेरो, यता र उता गएर फरक काम छ। मेरो यस्तो भएको थियो, त्यो बेलामा म ठ्याक्कै ड्रगबाट 1-2 महिना क्लिन भएको थिएँ। अनि मेरो स्कुलको साथी एउटा घरमै आयो, ऊ माओवादीबाट भूमिगत जीवनबाट सार्वजनिक भएर माओवादी जब हाम्रो प्रचण्ड बाबुरामहरू भूमिगत जीवनबाट बाहिर आउनु भएको थियो, अनि त्यो साथी पनि आयो मेरो घरमा। अनि के गर्दैछौ तिमी भने, अब यस्तै छु, यस्तै बसिरहेको छ, ए तिमीहरू जस्तो युवाहरू पनि यस्तो यस्तो गर्ने, ल आऊ हाम्रो पार्टीतिर भनेर। अब स्कुलको साथी 7 क्लास 5 6 7 सँगै पढेको साथी, अब ऊ त खतरा नेता भइसकेको रहेछ, ठुलै नेता भइसकेको रहेछ। अब म पनि अब उसकै अब यसो सोचेँ, अब देशको लागि पनि त केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने लाग्यो। अनि पछि लाग्यो वाइसिएलतिर हिँड्यो, 2-3 वर्ष हिँड्यो होइन। अनि खासै मलाई त्यो ठिक लागेन, त्यो वाइसिएल किन ठिक लागेन भन्दाखेरि मेरो चाहिँ नि त्यो बेलामा यो आन्दोलन थियो। अनि बानेश्वरमा यहाँ तपाईँको एभरेस्ट होटेलको अगाडितिर, संसद भवन अगाडितिर मेरो परेको थियो पोस्टिङ भनौँ न, त्यहाँ आन्दोलन गर्नुपर्ने। अनि म गएँ, त्यहाँ गएँ, मलाई त्यहाँबाट एकदम वितृष्णा भयो कि राजनीतिप्रति चाहिँ नि। त्यसपछि त्यहाँ अब माधव कुमार नेपालको सरकार थियो, प्रधानमन्त्री, अनि हाम्रो अब यो बाबुराम भट्टराई अनि प्रचण्ड अनि राम कार्की अनेक अनेक नेताहरू आएर भाषण दिएर होइन, अब माधव कुमार नेपाल यस्तो उस्तो पुरा अब उसको विरुद्धमा गाली गलौज गरेर भाषण गरे। अब हामी त अब ओहो ए हाम्रो नेता यस्तो होइन, अहिले सत्ता पक्षको चाहिँ नि झुर रहेछ, यो सडकमा तातेको मान्छेहरू पो सही रहेछ भनेर हामी त्यो मोटिभेसन लिएर म घर गएँ नि त। भोलि बिहान पत्रिका हेर्दाखेरि माधव कुमार नेपाल र प्रचण्ड हात मिलाएर फोटो आयो कि। हिजो अश्रु ग्यास त्यहाँ बानेश्वरमा हान्दाखेरि भाग्या म होइन, पानीको झोला, घरबाट आमाले पकाएको रोटी तरकारी बोकेर त्यहाँ आन्दोलन गरेर ढुङ्गा मुल्टा गर्ने म होइन, अश्रु ग्यास हान्दाखेरि गल्ली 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 त्यो बानेश्वरको गल्ली गल्ली भागेर ज्यान जोगाएर घर पुगेको म, कलङ्की पुगेको म। त्यही नेताले त्यस्तो गाली गरेको माधव कुमार माकुने यताउति भने त्यही नेता अनि हात मिलाउनुहुन्छ त भोलि बिहान फोटो। मलाई यस्तो फिल भयो, ल यिनीहरूले चाहिँ नि मलाई घुमाइरहेको रहेछ, म छोडिदिन्छु पार्टी साइडमा। त्यहाँबाट मैले त्यो वाइसिएलको सबै क्रियाकलापहरू बन्द गरेर आफ्नो काममै पुरै फोकस भएर अगाडि बढेँ। त्यसपछि चाहिँ उहाँको पनि बिजोग भयो, उहाँको अब आफ्नै स्टोरी भयो। अब उहाँको राजनीति छोड्नुभयो, उहाँले पनि धेरै सङ्घर्ष गर्नुभयो पार्टीको लागि, ठुलो सङ्घर्ष गर्नुभयो। तर पार्टीबाट त्यसलाई अब के भन्ने, अब उहाँकै बुद्धिले हो अथवा केले हो, उहाँले त्यसपछि लगभग त्यसको 2 वर्षपछि पार्टी परित्याग गरेर घरजम गरेर बिहे गरेर बस्नुभयो उहाँ पनि। त्यस्तो धेरै साथीहरू देखेँ मैले। अब वाइसिएलमै भएको कति साथीहरू पनि अब ठगौँ लुटौँ बाहेक केही कुरै नगर्ने के, यो लुटौँ ठगौँ होइन, कसरी हुन्छ मान्छेबाट पैसा झारौँ, त्यो बाहेकको कुरै नहुने भएपछि त्यो पार्टी नै खासै ठिक चाहिँ लागेन मलाई त्यसमा चाहिँ। साथीहरूमध्ये केही सुधारमा छन्, केही सुधारमा छन् होइन, दुई चारजना सुध्रेर राम्रै छन्, दुई चारजनाले अब संसार त्यागिसके, कोही सुसाइड कोही ओभरडोज, दुई चारजना अझ पनि खाएर त्यस्तै नै छन् होइन। समग्रमा भन्नुपर्दाखेरि केही औँलामा गर्न सक्ने मात्रै अहिले राम्रो कन्डिसनमा छ सुध्रिएर होइन। कतिलाई मैले मेरै सुधार केन्द्रमा ल्याएर पनि ट्रिटमेन्टको बाटो देखाउँदाखेरि पनि कतिजना सुध्रिनु भएको छ होइन। नभए तपाईँको धेरै जसो त अहिले पनि सेम त्यस्तै नै छ, त्यही हालत, त्योभन्दा पनि गए गुज्रे होइन। पहिला जुन अवस्थामा हामीले सँगै थियौँ, म छुटेँ, त्योभन्दा पनि कमजोर, त्योभन्दा पनि पीडित अवस्थामा हुनुहुन्छ प्राय, त्यो निक्लिन सकेका छैन अझ पनि यो दलदलबाट। म अहिले बिहान नै प्रार्थना गर्छु रेगुलर होइन। तपाईँको बिहान म प्रार्थना गर्दाखेरि त्यो मेरो एकदम मिल्ने साथीहरूलाई अहिले पनि सम्झिन्छु म, 3-4 जना एकदम मेरो मिल्ने साथीहरू जसलाई मैले दुर्घटनामा एडिक्सनको कारणले गुमाएँ, उहाँहरूलाई सम्झेर म अहिले पनि बिहान जहिले पनि म रेगुलर प्रार्थना गर्छु। अनि अब उहाँहरूको आत्माले शान्ति पाओस् भनेर कामना गर्छु। एकदम आफूलाई आफूलाई एकदम लक्की फिल हुन्छ कि होइन, भाग्यमानी फिल हुन्छ। अब यो दिन देख्न लेखा रहेछ होइन। लाइफ जीवन भनेको त्यो दुई दिनको जिन्दगी भन्छ, तर होइन नि, बाँच्नेलाई बाँचेपछि थाहा हुन्छ कि होइन। अब रमाइलो रमाइलोमा कट्यो भने त दुई दिनको जिन्दगी होला कि, तर जसले स्ट्रगल गर्छ, जसको जीवनमा दुःख हुन्छ, जीवन त साँच्ची दुई दिनको त हुँदैन नि त, त्यो त धेरै धेरै लामो हो नि जिन्दगी भनेको, भन्ने बेलामा मात्रै दुई दिनको जिन्दगी भन्छ नि होइन। त्यो स्टार्टिङबाट लास्टसम्म एन्डिङसम्म जाँदा अब चाहिँ नि के डर हुन्छ भन्दाखेरि अब मृत्यु कसरी हुन्छ भन्ने मात्रै डर हो कि होइन। 45 वर्ष कटियो, पहिला यस्तो आउँदैन थियो, यस्तो सोच कहिले पनि आउँदैन थियो। 30 35 40 वर्ष हुँदासम्म पनि ए कटिहाल्छ। अब चाहिँ नि एज गयो नि त, अब 45बाट 46 हुने बेला अब चाहिँ नि म कसरी मर्छु होला यार होइन, म बुढो भएपछि मलाई हेर्ने मान्छे हुन्छ कि हुँदैन होला यार, मलाई सहारा दिने मान्छे हुन्छ कि हुँदैन, त्यतातिर चाहिँ ध्यान जाँदो रहेछ कि। त्यसको लागि पनि अब आफूलाई सौभाग्य मानि नै ठान्छु म, किनकि मैले हात गुमाउनु परेन होइन। कति मेरो साथीको हातै काट्नु पऱ्यो, औँला काट्नु पऱ्यो, कति HIV भयो साथीहरूलाई होइन, कतिजना जन्डिसमै रक्सी खाएर बिते, कोही झुन्डे, कोही तपाईँको पोइजनै खाए, कोही बाइक एक्सिडेन्टमा बिते, कतिलाई हानिदियो झड ग्याङ फाइटमा, कति मऱ्यो होइन, कोही जेलमा छन्, कोही अहिले पनि जेलमा छन् होइन, ड्रग समातेर उनीहरू जेल जीवन बिताइरहेछन्। भगवान्को एउटा आशिष रहेछ मलाई होइन, अब यसरी आफूले भनेको चिजहरू गर्न पाएर, आफ्नो फ्यामिलीसँग बसेर काम गरेर होइन, आफ्नै देशमा, त्यो चाहिँ एकदम त्यो ठुलो सौभाग्य लाग्छ, त्यो चाहिँ नि एकदम खुसी पनि लाग्छ होइन। अब यसलाई चाहिँ नि कम हुन दिनुहुन्न होइन, खुसी भन्ने चिज लिमिटमा बस्यो भने सकिन्छ, त्यसलाई एड गर्दै होइन बढाउँदै लानुपर्छ। बढाउँदै लानको लागि चाहिँ आफू राम्रो हुनुपर्छ। हिजो खाएको खानाले आज पुग्दैन होइन, आज खाएको खानाले भोलि पुग्दैन। राम्रो काम गरेर हिजोबाट यहाँ आयो नि, आज पनि राम्रो गर्नुपर्छ, अनि भोलि राम्रो हुन्छ कि। अस्ति मैले राम्रो गरेको थिएँ, आज राम्रो, त्यो सोच्नु हुँदैन कि। प्रत्येक दिन राम्रो कसरी गर्न सकिन्छ त, सेल्फ कन्फिडेन्स कसरी बढाउने, सेल्फ इस्टिम कसरी बढाउने होइन। पहिला आफू खुसी हुने, त्यसपछि अरूलाई खुसी राख्ने हो कि। म खुसी भयो भने तपाईँलाई पनि खुसी राख्न सक्छु, सबैलाई खुसी राख्न सक्छु होइन। मै दुखी छु भने मैले कसैलाई पनि गर्न सक्दैन। त्यो आफू कसरी खुसी हुने त, अब एउटा रुटिन बनाउनु पऱ्यो, प्याटर्न हुनु पऱ्यो होइन। डे टु डे अब बिहान उठेदेखिको बेलुकासम्मको क्रिएटिभनेस के छ त, त्यो हुनु पऱ्यो। मेन कुरा चाहिँ मैले मान्छे खुसी हुनुको लागि भनेको मैले देखेको चाहिँ नि मेरो पर्सनल अनुभवमा डाइट, खाना र एक्सर्साइज हो है। त्योभन्दा बेसी चाहिँ मान्छेलाई खुसी दिने के पनि छैन। त्यो ओभरडोज भयो, HIV भयो, कोही एक्सिडेन्ट भएर कहाँ पोलमा गएर ठोक्यो, मै 3-4 चोटि एक्सिडेन्ट, म पनि मर्नु पर्ने, 3-4 चोटि एक्सिडेन्ट भयो मेरो बाइकमा, 3-4 चोटि मेरो घाउ नै छ, धेरै ठाउँमा घाउहरू छ होइन। कति ठाउँमा झगडा पर्दाखेरि तरवार सरवार नै हान्यो, खुकुरी हान्यो होइन, लागेन, बचियो, बेग्लै कुरा भयो होइन। सुसाइड गर्ने सोच आयो, गरिनँ। कस्तोसम्म सोच आएको भने अब कसरी सुसाइड गर्ने त क्या, हाम फाल्यो भने अङ्गभङ्ग होला, पोइजन खायो भने प्यारालाइसिस होला होइन। ल अब झुन्डेरै मर्ने, झुन्डिनु जस्तो चाहिँ नि 100% के पनि लागेको थिएन कि मलाई होइन। त्यो स्टेजसम्म पुगेको मान्छे हो नि त। अनि त्यहाँबाट यहाँ यसो सोच्यो भने ओहो यार त्यस्तो पनि सोचाइ थियो है जस्तो लाग्छ कि। त्यो एकै दिनमा आएको कुरा होइन नि त, अब अहिले 18-19 वर्ष भयो होइन। अनि त्यो ओहो त्यहाँबाट यहाँसम्म आयो जस्तो लाग्छ कि, त्यो चाहिँ नि फिल हुन्छ मलाई। त्यही त यार, यो म नि छक्क पर्छु यो चाहिँ। त्यो अन the spot पनि हुनसक्थ्यो, किनकि प्लानिङ भएको 10-15 दिन भइसकेको थियो सुसाइड गर्छु भनेर होइन। खोइ त्यहाँ मलाई थाहा नै छैन, यो म त यो मिस्ट्री नै छ यो पनि अझ, किनभने त्यो सोचाइ आइसकेपछि मेरो त कति साथीहरूले सुसाइड गर्यो नि त होइन। मेरो टोलतिरकै 4-5 जनाले सुसाइड गरिसकेको छ कि। मलाई त्यो प्लानिङ थियो, गर्छु भन्ने थियो, तर मेरो विचार हो त्यो होइन, मेरो ईश्वरकोमा त्यो विचार थिएन होला कि उसले मलाई बचाउनु थियो होइन, नत्र त विचार आउनु बित्तिकै त मान्छेले गर्छ, नगर्ने होइन कि। मलाई त्यो विचार आएको 15 दिन 20 दिन हुँदाखेरि पनि म त एक्सनमा जान सकेन कि। न बाउको माया थियो, न आमाको माया लागिरहेको थियो, न भाइको, न दिदीको होइन, कसैको पनि माया थिएन नि त मलाई त। म त सिङ्गल लाइफ भनेर हिँडिरहेको थिएँ, कोही पनि थिएन, बिहा भएको थिएन होइन। तैपनि फर सम रिजन होइन भगवान्ले मलाई बचाउनु भएको रहेछ होइन। त्यो एउटा अब के भन्ने, अब यो उसको दिमागमा के चलेको छ थाहा हुँदैन कि होइन। यो भगवान् भन्छ नि, जुन भगवान् भनेर मैले अघि नै भनेँ नि त, मलाई कुनै धर्म होइन, सायद मैले पुनः पूर्वजन्ममा केही राम्रो काम गरेको थिएँ होला कि होइन, पूर्वजन्ममा केही राम्रो काम, यही जन्ममा पनि केही राम्रो काम गरेको थिएँ होला, म बचेँ कि। त्यो किन बचेँ भन्ने त्यो मसँग जवाफै छैन, किनकि मैले भनेँ नि त, तपाईँले नि सोध्नुभयो होइन, कति मान्छेहरू के कस्तो कस्तो राम्रो, मभन्दा कस्तो राम्रो मान्छेहरू मरेछ कि, मभन्दा कति छोरा जिम्मेदार छोरा होइन, एकदम जिम्मेवारी बोकेको छोरा, एकदम जिम्मेवारी बोकेको दाइ भाइ सुसाइड गरेछ, बितेको छ। म बितिनँ कि, किनकि म अब के भन्ने, अब यसलाई मैले भगवान्को आशीर्वादै भने मैले केही भनिनँ यसमा, यस विषयमा चाहिँ कोही पनि छैन, केही पनि छैन, अब कोसँग बोल्ने, कहाँ जाने, के गर्ने। अब जे भए पनि एउटा इमेज बनाएर हिँडिरहेको मान्छे, काम गरेर बसिरहेको मान्छे होइन, त्यो एकैचोटि लोमा पुगेपछि त गाह्रो हुन्छ नि। त्यो डिप्रेसनले गरेर लास्ट स्टेजै भनौँ न डिप्रेसनको, सुसाइड गर्नु सोच आउनु भनेको त अनि कहाँ त्यो शान्तिको सोचाइ नै भएन नि। कहाँ पुग्नुपर्ने मान्छे होइन, स्कुलमा लाइफमा बच्चामा त्यस्तो जोस भएको मान्छे होइन, सबले उहाँ अब स्कुलभरि नचिन्ने कोही हुँदैन थियो, टोलभरि नचिन्ने कोही हुँदैन थियो। अब त मान्छेहरूले मलाई यो अवस्थामा देख्ला भनेर भागी भागी हिँड्नुपर्ने अवस्था आयो नि त होइन। मेरो घरबाट कालीमाटीको डिस्टेन्स 10 मिनट, त्यो 10 मिनटको बाटो नहिँडेर मान्छेहरूले मलाई देख्छ यस्तो हालतमा भनेर म 25 मिनट अर्को बाटो घुमेर गल्ली गल्ली घुमेर चोक जान्थेँ कि। म जुन अवस्थामा थिएँ नि त्यो अवस्थामा मलाई कसैले यो टोलकै मान्छेले नदेखोस् भनेर म त्यो बाटै हिँड्दिनँ थिएँ। त्यति मलाई चाहिँ नि अप्ठ्यारो अथवा म त्यस्तो कमजोर फिल भएको कि होइन, ओ त्यसले देख्ला नि त यस्तो भन्ला नि त, उसले देख्ला नि त यस्तो भन्ला नि त भनेर अरू कसैको मुखै हेर्दिनँ भनेर 10 मिनटको बाटोलाई पनि म 20-25 मिनटको अर्को लामो बाटो घुमेर अनि अर्को बाटोबाट निक्लिन्थेँ भनौँ न, टोलमा देखाउनै पर्दैन थियो कि। त्यतिसम्मको हिंताबोध भइसकेको थियो। अब यो यसमा अब यो सम्झ्यो भने त अब धेरै छ नि होइन, यो नगरे भए त्यो नगरे भए भएको कुरा त धेरै छ, तर नगरे भए भने त्यो सम्झ्यो भने दुःख हुन्छ कि फेरि। त्यो सम्झिनु भनेको अहिले जे छ त्यसलाई व्यवस्था गर्नु हो नि त होइन। जे भयो ठिकै भयो होइन, हुन्छ त्यो रिग्रेट हुन्छ, कति राम्रो मान्छेहरू गुमाइयो, कति अपर्च्युनिटीहरू गुमाइयो होइन। योभन्दा बढी स्वस्थ भइन्थ्यो कि होइन, योभन्दा बढी मानसिक रूपमा अलिक बलियो भइन्थ्यो कि, योभन्दा अलिकति सोसाइटीमा अझ अलिक बढी इज्जत हुन्थ्यो कि होइन। अब त्यो कुराहरू सोच्यो भने फेरि अहिलेको वर्तमानमा जे छ नि तिनीहरूलाई त अवहेलना गर्नु भएन नि त। सो अहिलेलाई ठिक छ, जे भयो राम्रैको लागि भयो, मेरैको लागि रहेछ होइन, मेरै शिक्षाको लागि रहेछ भन्ने चाहिँ नि फिल हुन्छ। त्यसमा मैले दुःख यसो मनाइनँ, पहिला पहिला दुःख लाग्थ्यो, अब बानी भइसक्यो, अब त्यसमा दुःख यसो गरेर काम पनि छैन नि त। यस्तो हो, अब तपाईँको कुलतमा लाग्दाखेरि पनि मसँग धेरैलाई मैले सिकाउनु त मैले खाना पनि सिकाएँ होला होइन, म मान्छु त्यो कुरालाई, तर मान्छे बिगार्ने काम चाहिँ नि मबाट हुँदैन थियो कि। जस्तो कि मेरो टोलमा एकजना साथी थियो, फुच्चे फुच्चेहरूलाई सिकाउने के, घरबाट पैसा चोर, सुन चोरेर लिएर आइज, यस्तो यस्तो सिकाउँथ्यो कि। अनि मैले भन्थेँ यसरी बच्चाहरू नबिगार्न, मैसँग बसेर खाने साथी हो, म भन्थेँ कि नबिगारे बच्चाहरूलाई किन सिकाएर, हामी फसेर हामी निक्लिन सकिरहेको छैन, यिनीहरूलाई किन सिकाउने होइन। म यो बच्चाहरूलाई म पत्तुर पात बनाएर छोड्छु भने उसको त्यो हो कि ऊ कसैलाई राम्रो भएकै देख्न नसक्ने कि। मेरो एकजना साथी थियो, अनि म त्यो बेलामा खाँदाखेरि पनि म टोलमा गएँ भने भाइहरू भाग्थ्यो कि, ए रविन्द्र आयो है, कार्की आयो, मेरो अगाडि बस्दैन थियो, किनकि म गाली गरिदिन्थेँ कि उनीहरूलाई यो हुँदैन है, मैले यस्तो दुःख पाइरहेको छु, म यो दलदलबाट निक्लिन सकेको छैन, तिमीहरू निक्लिने, तिमीहरू खाने, सरी तिमीहरू खाने, तिमीहरू हुँदैन भनेर म गाली गरेर पठाइदिन्थेँ कि होइन। अब एउटा एक प्रकारको राम्रोपनामा म पहिले पनि थियो खाँदाखेरि पनि, अब अहिले यसरी आएर अब रियाब चलाइरहेको छु होइन, अनि कति फ्यामिलीहरू आउनुहुन्छ, अब त आँसु पनि सुकिसक्यो क्या। पहिला पहिला फ्यामिलीहरू आउनुहुन्थ्यो है, उहाँमा रुनुहुन्थ्यो, उहाँहरूसँग म पनि रोइदिन्थेँ कि बुढाले यसो गर्यो, छोराले यसो गर्यो, उहाँहरूसँग कुरा गर्दा गर्दा आँखा मेरो आँसुबाट टपक्क आँखा चुइन्थ्यो होइन। अब अहिले 3-4 हजार मान्छे हेरियो नि त, अहिले आँसु नै आउँदैन मलाई। त्यो मान्छे त्यहाँ कोही फ्यामिली आएर उसको बुढी उसको बहिनी को आएर उहाँ उहाँ मुर्छा पर्ने गरेर रोयो भने त्यो आँसु नै त्यो झर्दा झर्दा आँसु सुकिसक्यो होइन। त्यो फिलै त्यो दुःखै फिल नहुने क्या। पहिला पहिला धेरै रोएँ म, मान्छेहरूसँगै परिवारसँगै पनि रोइदिने होइन, धेरै रोएँ। अब चाहिँ नि मन डह्रो भयो कि होइन, अब उहाँको लागि पहिलो दुःख होला नि त। उहाँ जस्तो त हजारौँ मान्छेहरू दुःख पीडित छ नि त, हजारौँसँग मैले डिल पनि गरिसकेँ। अनि अर्को कुरा के भयो भने त्यो रोगको पनि त क्षणिक पनि हुनसक्छ, किनभने उहाँको मान्छे भोलि गएर सुध्रेर राम्रो पनि हुनसक्छ नि त होइन। त्यो एउटा आशाले पनि हो कि होइन। त्यसपछि चाहिँ मलाई आँसु अहिले आउनु कम छ। अनि यो जुन काम मैले गरिरहेको छु एकदम अब ईश्वरको आशीर्वादले एकदम इमान्दारीपूर्वक होइन, सबै मान्छे सुध्रोस् होइन। पहिला भनेको सेवा हो, हामीले सर्भिस गरिदिने हो, राम्रो बाटो देखाउने हो। त्यसपछि भनेको पैसा भनेको सेकेन्डरी कुरा हो, त्यो पनि आवश्यक छ है। त्यो नभइकन मेरो घर चल्दैन होइन, म पनि त हिँड्नु पऱ्यो होइन, मेरो पनि फ्यामिली छ। अब प्रायोरिटी केलाई दिने भन्ने कुरा हो कि मैले सर्भिसलाई दिने हो कि मैले पैसालाई दिने हो होइन, त्यो कुराले फर्स्ट म्याटर गर्छ। मैले सर्भिस दिएर त्यो बापत पाउनेलाई राम्रो मान्ने कि मैले पैसाको लागि मात्र फोकस गर्ने, त्यो कुरा अब आफूमा डिपेन्ड हुने कुरा हो त्यो चाहिँ।
पछि
यस्तो छ, अब अगाडि सबले राम्रो भन्छ, सबैले राम्रो भन्छ, रबिन ओहो फलाना यस्तो उस्तो होइन, यस्तो उस्तो गर्यो, अनि पछाडि गइसकेपछि कुरा काट्छ क्या।
अहिले पनि।
अहिले पनि काट्छ, किन काट्दैन? अहिले पनि म कहाँबाट होइन, मङ्गलबाट आएको मान्छे त होइन, अहिले पनि कुरा काट्छ, अहिले नि कुरा काट्छ मान्छेहरूले। अब पुरानो जसले चिन्छ नि त, खाएको बेलामा देखेको मान्छेलाई ए पहिलाको यो यस्तो हो नि, अगाडि चाहिँ राम्रो गयो, ल है रबिन भाइ यस्तो है, यो सुधार केन्द्र खोल्यो, यस्तो यस्तो छ, यो ट्यालेन्ट छ, यस्तो उस्तो होइन, टोलको अलिकति राम्रै मान्छे हो भन्ने, पछाडि ए पहिला यस्तो, त्यो अहिले पनि हुन्छ। त्यो 3-4 चोटि मैले नै आफ्नै कानले पनि सुनिसकेको छ। अब म जस्तो मान्छे धेरै सुध्रिएको छ नि त होइन, उनीहरूलाई त समाजले अहिले पनि त्यस्तो भन्छ भने मलाई मात्र भन्दैन त होइन। मभन्दा 4-5 वर्ष अगाडि छोडेको मान्छेहरूलाई त समाजले पहिला त्यो त्यस्तो भन्छ। अब अहिले पनि भनौँ न, एकजना मान्छे मन्त्री भयो अरे, ऊ जमानामा टेम्पो ड्राइभर थियो अरे मानौँ न, त्यस्तो पनि छ, एउटा मन्त्री पहिला टेम्पो ड्राइभर थियो, अहिले मन्त्री भएको छैन। अहिले उसले मन्त्री भएर राम्रो काम गरेको मान्छेले भन्दैन नि त, त्यो क्या त्यो पहिला त्यो यहाँ कुलेश्वरमा टेम्पो चढायो त्यो ड्राइभर त हो नि, ब्याकग्राउन्डले कहिले पनि छोड्दैन नि त। त्यो हो। मलाई अहिले पनि अगाडि भन्छन् सबैले, नमस्ते हजुर गर्छन् होइन, मलाई अगाडि गरिदिए पुग्यो, मेरो पछाडि जसो कुरा गरेर मलाई मतलब छैन। अगाडि भन्न तिम्रो हैसियतले पनि भ्याउँदैन, तिमीले मसँग सक्दा पनि सक्दैन होइन, किनकि कसैलाई पनि बिग्रिन इच्छा हुँदैन नि त होइन, कसैलाई पनि। त्यो वेश्यावृत्ति गर्ने महिलाहरूलाई पनि बाध्यता हो नि त, उनीहरू पनि रहर होइन नि त त्यो होइन। त्यो हेर्ने कथामा त्यो विद्या चापागाईको एउटा मैले भिडियो हेरेको थिएँ कि त्यो हेर्न नसकेर मैले बन्द गरिदिएको थिएँ। अँध्यारो कथा हो कि के भन्ने त्यो टाइटलको त्यो वेश्याहरूको बारेमा एउटा भिडियो बनाएर रहेछ 30-35 मिनटको, मैले 15-10 मिनट हेरेर मैले त्यो सुन्न नसकेर कि मेरो कानले नै हट यस्तो पनि हुन्छ, म हेर्दिनँ यो स्टोरी नै हेर्दिनँ, प्रायः म हेर्ने कथालाई फलो गर्छु नि त। त्यो डार्क साइड हुन्छ होइन। अब त्यसमा रमाइलो खोज्ने हो कि त्योबाट केही सिक्ने हो कि त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो। त्यो मान्छेले भनिरहन्छन्, त्यो त्यस पछाडि लाग्नु हुँदैन, राम्रो सोध्दैन। मैले क्लास लिएको भिडियोहरू हालिरहन्छु अहिले पनि युट्युबमा, मेरो आफ्नै च्यानलमा पनि भिडियो हाल्छु, अनि त्यहाँ कमेन्टहरू त्यस्तै त्यस्तै आउँछ होइन, अब नेगेटिभ कमेन्टहरू होइन यस्तो उस्तो आउँछ। म पहिला पहिला चाहिँ रिप्लाई नै गर्थेँ, अहिले त म डिलिट गरिदिन्छु, म हेर्दिनँ त्यो कमेन्टहरू, वास्तै लाग्दैन त्यो। अब यो खुसी त अब आजै छु म, खुसी त आजै छु, दुखी त अब म त्यो जुन पीडाबाट गुज्रेर होइन यहाँसम्म आएँ नि त, त्यो पनि त्यो दुःखको दिनहरू छ नि त होइन। अभाव भने के हो, शङ्का भने के हो होइन। अभाव नै दुःख हो, चाहे त्यो अघि नै भने जस्तै, चाहे त्यो भौतिक अभाव होस्, चाहे त्यो अब सामाजिक अभाव होस् होइन, अभाव भनेको अभावै हो होइन। त्यो अभाव नै दुःख हो होइन। त्यहाँबाट म अहिले पनि त्यो जहाँ त्यो रियाबमा मैले 800 रुपियाँमा काम सिकेँ नि, हप्ताको 200 दिन्थ्यो, अनि बस चढ्दाखेरि नै महिनामा 600 जान्थ्यो। म हिँडेर आउँथेँ, हिँडेर जान्थेँ, ब्याग बोक्थेँ, छाता बोक्थेँ, अनि टुङ्लेट पानी बोक्थेँ। असलमा 5 रुपियाँको मकै किन्थेँ। त्यो मकै खाँदै म होइन त्यो बाटो हिँड्थेँ कि लगभग लगभग मलाई 1.25 घन्टा लाग्थ्यो। कलङ्कीबाट नक्सालको ठ्याक्क पछाडि गैरी धारासम्म आउँदा सनराइज ब्याङ्कको पछाडिसम्म लगभग लगभग 1 घन्टा 1.25 घन्टा मलाई लाग्थ्यो। प्रायः म हिँडेरै आउँथेँ होइन। त्यो बाटोमा आज म सर गाडीमा जान्छु होइन, कहिलेकाहीँ बाटो पर्छ नि होइन, अनि म सम्झिन्छु कि हेट क्या दिन थियो यार होइन। खाजा खानलाई एउटा घटना सुन्नु, एउटा दुइटा घटना यस्तो छ, ठ्याक्कै अभावको कुरा आउँदाखेरि एउटा मिटिङमा म प्रोग्राममाबाट फर्किँदै थिएँ, पकेटमा 10 रुपियाँ थियो। अनि थाप्तली कुपनडोलनिर आइसकेपछि एउटा समोसा पसलमा भोक लाग्यो होइन, पानी छ ब्यागमा, खाना छैन। अनि त्यो ब्यागमा त्यो के अरे पसलेलाई सोधेँ समोसा कति भने 12 रुपियाँ भने कि, मसँग 10को नोट छ कि। अनि मैले त्यो साउजीलाई मसँग 10 रुपियाँ छ दिनुहुन्छ भनेर भने, उसले मेरो मुख हेरेर ल भनेर समोसा एउटा दियो कि होइन। त्यो समोसा खाँदै त्यो दिन भयो। अनि एक दिन मसँग 5 रुपियाँ थियो, एउटा साइकलमा फलफुल ल्याउने मान्छे फलफुल ल्याइरहनु भएको थियो, एकदम भोक लागेको, काम खोज्दै हिँडेको है, रियाबमा काम खोज्दै हिँडिरहेको थिएँ। अनि ठ्याक्कै त्यो साइकलवालामा आउनुभयो स्याउ लिएर, एउटा स्याउ दिन मिल्छ भने 10 रुपियाँ लाग्छ हजुर, 5 रुपियाँ छ, कत्रो आउँछ दिनु भनेको, त्यसले सबैभन्दा सानो स्याउ छानेर दिनुभयो कि होइन। त्यो स्याउ खाएको त्यो 12 रुपियाँको समोसा 2 रुपियाँ पुग्दैन, 10 रुपियाँमा समोसा दिनु भनेर साउजीलाई भनेको होइन। अब यस्तो कुराहरू है, अब त्यो सम्झ्यो भने चाहिँ नि अहिले जस यहाँ यो अवस्थासम्म आउँदाखेरि होइन, काठमाडौँमै घर भएको मान्छे, घरबाट भाडै आइरहेको मान्छे, बाउआमा बाउ पनि बाउ जे भए पनि रेपुटेड, आमा काठमाडौँकै रहेछ भने तैपनि म चाहिँ अभावमा किन बाँच्नु पऱ्यो? मेरो दुर्व्यसनको कारणले हो नि त। म घरबाट किक आउट किन भएँ? एडिक्सनको कारणले। मलाई साथीभाइले किन विश्वास गरेन? एडिक्सनको कारणले। म काठमाडौँमै हुर्किएर जन्मे पनि कर्णालीबाट डोल्पा रुकुमबाट पैसै नदेखाए जस्तो मान्छे काठमाडौँमा किन भयो त? मेरै व्यवहारले नि त। 100 रुपियाँ दियो भन्दा फेरि दिने मान्छे भएन। जसलाई चाहिँ जिन्दगीमा मैले हजारौँ रुपियाँको खुवाएँ होइन, मोज मस्ती गराएँ, उनीहरूले नै 100 रुपियाँ विश्वास गरेन भन्दाखेरि त त्यो त ठुलो अभाव हो नि, विश्वासको अभाव होइन। त्यो दुःखको दिनहरू, त्यो एकदम दुःखको दिनहरू भयो। अब मेरो एकजना साथी बित्यो एक्सिडेन्टमा होइन, एकदम आफ्नो दाइ भाइ जस्तो, एउटै परिवारको जस्तो, त्यो पनि एकदम सम्झिन गाह्रो, बिर्सिन नसक्ने क्या त्यो घटनाहरू। अब अर्को एउटा साथी पोइजन खायो, मिल्ने मिल्ने साथीमा एकजना फेरि अर्को एक्सिडेन्ट भयो त्यो चोभारमा। म चाहिँ नि जिउँदैछु है, तर त्यो प्रत्येक त्यो तिनजनालाई चाहिँ म सम्झिन्छु फेरि। मेरो एकदम मिल्ने साथीहरू तिनजना भयो भएर उनीहरूलाई चाहिँ म प्रत्येक दिन उनीहरूको आत्माले शान्ति पाओस् भनेर प्रत्येक दिन म बिहान सम्झ्यो भने, बिहान भ्यायो भने गर्छु, बिहान भ्याएन भने सुत्ने बेलामा चाहिँ एकचोटि प्रार्थना गरेर टक्क सुतेपछि आनन्द। एकजनालाई नखा नखा भन्दा भन्दा दारू बेसी खाइदिएर गएर माइक्रोमा ठोकिदियो, ऊ त्यही बितिहाल्यो। एउटा चाहिँ नि एडिक्ट थिएन, अब त्यो बेलामा एडिक्ट थिएन त्यति जेलसम्म, ऊ जुन समयमा बित्यो होइन, अब अलि अब 16-17मै बित्यो, एडिक्ट थिएन। अलिकति लामो समय बाँचे भए अब त्यस्तो हुन्थेन कि होइन, तैपनि त्यो एकदम मिल्ने साथीहरू भयो भएर चाहिँ त्यो दुःखको कुराहरू, त्यो त बाहिरी दुःखको कुरा भयो, मभन्दा बाहिरको चिज गुम्यो नि त, त्यो दुःख भयो। म भित्रको दुःख त अब छँदैछ नि होइन। तर अहिले यसो सोचेँ होइन, जब त्यो बाहिर हेर्छु, अरू मान्छे हेर्छु नि, अरू मान्छेहरूलाई यसो हेऱ्यो भने त म त दुई चार चड्का नै हान्नुपर्ने खालको मान्छे रहेछ कि त्यो। म सानो तिललाई पहाड बनाउने मान्छे कि होइन, दुःख नभए पनि होइन, एउटा कस्तो भन्ने अब त्यो साइकोलोजिकल पेन लिएर बसिनु पनि एउटा आफूले दुःख क्रिएट गरे हो नि त। त्यो मेरो मनको बाघले मलाई खाएको हो नि त होइन। सबै चिज छ त, पढाइ लेखेको छु, हात खुट्टा भगवान्ले सधैँ दिएको छ, आँखा सधैँ छ, कान सधैँ छ होइन, काठमाडौँमा घर छ, भएभरको चिज सबै इष्टमित्रदेखि सब छ। म किन दुःखी भएर फ्रस्ट्रेट भएर मैले खाएको, मै आफै छक्क पर्छु कि एकदम इलुजनमा के होइन। अब संसारमा कस्तो लाग्छ, अहिले 8 अर्ब जनसङ्ख्या पुग्यो होला, त्यो बेलामा त अब मैले खाँदाखेरि त 5-6 अर्ब थियो होला 20-22 वर्ष अगाडि। मलाई के लाग्थ्यो भन्दाखेरि यो संसारमा यत्रो मान्छे छ, म चाहिँ नि एक्लो जस्तो फिल हुन्थ्यो कि। म एक्लो, म टाढा बस्या हो नि त, संसारले त मलाई त टाढा गरेकै होइन नि, म पो उनीहरूबाट अलग भयो हो त। अनि अरू मान्छेहरू अब बाटोमा हिँड्दाखेरि हाँसेको देख्दाखेरि डाहा लाग्थ्यो कि मलाई। यो चाहिँ नि फेरि एकदम अहिले पनि अनुभव हुन्छ कि त्यो कुराहरू पुरानो सम्झिँदा। अब एकजना मान्छे गयो हाँसिरहेको छ नि, यो कसरी हाँसिरहेको छ यार, म किन हाँस्न सकिरहेको छैन, म नहाँसेको कति वर्ष भयो होइन। साँच्ची भने मलाई तपाईँ पत्याउनु हुन्न होला, म 1.5-2 वर्षै हाँसिनँ होला हौ त्यो लास्ट टाइममा। मलाई हाँस्नलाई झ्याप हुनु पर्थ्यो कि, जब म पुरै खाएपछि चाहिँ नि हाँस्थेँ होइन, नत्र म 1.5-2 वर्ष त म हाँसिनँ होला हौ। मलाई यादै छैन कि म कहिले हाँसेँ भनेर पनि मलाई यादै छैन कि। त्यो अवस्थामा पुग्यो भनेपछि अब कहाँ पुग्यो होला त अब जिन्दगी। अब हाँसेकै थाहा, तपाईँलाई त याद छ होला नि तपाईँ कहिले हाँस्यो भनेर होइन। हिजो हाँसेको थियो होला, जोकमा हाँसेको थियो होला, फलानाले ओइ के छ भन्दाखेरि पनि अलिकति भए नि मुख यसो उज्यालो भएको थियो। मलाई त थाहा नै छैन हौ कहिले हाँसेको थिएँ लास्ट टाइम, म कहिले यार एक सालै भयो क्या हो जस्तो त्यो फिल भयो कि त्यो टाइमबाट यहाँसम्म आउँदाखेरि। अब अहिले प्रत्येक दिन हाँसिन्छ होइन, प्रत्येक दिन कति दिनमा कतिचोटि हाँसिन्छ हाँसिन्छ होइन। मुड अफ भयो भने रनिङ हानिन्छ, अब पहिला मुड अफ भयो भने खाउँ भन्ने, अब एक्सर्साइज गरौँ, पुसअप गरौँ, रनिङ गरौँ होइन, केही गरौँ, ध्यान गरौँ, प्रार्थना गरौँ यार, 100 चोटि प्रार्थना गरौँ दिनमा होइन। भगवान् यार प्लिज योबाट चाहिँ मलाई निकालिदिए, योबाट चाहिँ मलाई चाहिँ फेरि त्यो पुरानो सोचाइ चाहिँदैन भने एकदमै फोकसै मैले एक्सर्साइजमा गरेँ कि, फोकसै मैले एकदम एक्सर्साइजमा गरेँ। यति एक्सर्साइज गरिदिने घरमा मेरो दिदीले हेट डाइट नपुगेर टिभी होला कति एक्सर्साइज गरे भने मलाई अरू गर्ने कामै छैन अनि के गर्ने त अनि, जसरी हुन्छ मलाई हेल्दी हुनु थियो कि। अनि गरेँ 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 सबै कुरा मिल्दै गयो, काम पनि भयो, म्यानेज भयो, सबै कुराहरू राम्रो राम्रो हुँदै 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 गयो, राम्रै छ, राम्रै भइरहेछ, सबै चिज ठिक छ। यस्तो अब स्कुल अवेरनेस प्रोग्रामहरू गरेर हुन्छु मैले होइन, अनि त्यहाँ देखिरहेको हुन्छ कि एक दुईजना त्यस्तै एटिच्युड भएको मान्छेहरू एक दुईजना यसो ठ्याक्कै देखिरहेको हुन्छ कि अब सम्भावना भएको होइन, जुन चाहिँ नि अब फेरि दुर्व्यसनमा जान सक्ने सम्भावना भएको व्यक्तिहरू हुन्छ। अब उहाँहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि अब यो पछि पछुताउनुभन्दा होइन त्योबाट टाढै बस्नु फाइदा हुन्छ कि होइन। एउटा मान्छेको भनाइमा के थियो भन्दाखेरि जो मान्छेले आफूले भोगेर सिक्छ नि त्यो मान्छे विद्वान रे क्या। जस्तो कि तपाईँले त्यहाँ करेन्टमा, मैले त्यहाँ करेन्टमा औँला हालेँ, करेन्ट लाग्यो नि, अर्को पालि मैले छुँदिनँ, त्यो मान्छे विद्वान। तर जो मान्छेले अरूको गल्तीबाट सिक्छ नि त्यो मान्छे प्रतिभावान रे क्या। तपाईँ त्यहाँ लड्नुभयो, म त्यहाँ जानुहुन्न होइन, त्यो लड्यो म त लड्दिनँ भनेर गयो भने म मूर्ख हो नि त होइन। अब यो जेनेरेसनलाई पनि मैले यही भन्छु, जो स्कुल अवेरनेस प्रोग्रामहरू गर्न जाँदाखेरि मैले प्रायः के भन्छु भन्दाखेरि अरूको मिस्टेकको खिल्ली उडाउने होइन कि अरूको मिस्टेकबाट चाहिँ नि सिक्नु ठुलो कुरा हो क्या। मिस्टेक खोज नखोज भन्दिनँ म, तर त्यो मिस्टेकले उसको खिल्ली नउडाउ क्या, त्यो मिस्टेकबाट तिमीले चाहिँ नि केही सिक क्या होइन। त्यो गऱ्यो भने चाहिँ नि लाइफ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब जिन्दगी रमाइलो छ होइन, जुन रमाइलो भनेर हिँड्छौँ त्यो सबै भ्रम हो होइन। न नसामा खुसी छैन, रक्सी गाँजा रक्सी, गाँजा चुरोट यताउति केमा पनि खुसी छैन। खुसी भनेको आफैभित्रबाट आउने चिज हो, त्यो बाहिरबाट आउने चिजै होइन। अब त्यो खुसी कहाँ लुकिया छ त्यो चाहिँ खोज्नुपर्छ। भन्थ्यो के कुरा गर्दा आफूलाई खुसी लाग्छ, त्यो खुसी खोज्नुहोस्, स्वस्थ हुनुहोस्, राम्रो हुनुहोस्।